र अहिले चाहिँ सिजफायर भएको छ। मैले अस्ति भनेको समयदेखि यता केही दिनको लागि त्यहाँ सिजफायर भएको छ, कति दिन हुन्छ थाहा छैन। तरै पनि त्यो जुन पनि युद्ध टालिएको छैन, जुन गोग र मागोगको युद्ध मैले भनेको थिएँ त्यो युद्ध टालिएको छैन। र जुन तपाईँलाई मैले जुन टेरिटोरी बताएको थिएँ त्यहीँबाट नै तिनीहरूको प्रयासद्वारा त्यो फेरि आउँछ, त्यो सकिएको छैन। त्यहाँनिर यो केही समयको सिजफायर हुँदैमा त्यो युद्ध टलेर जाँदैन, त्यसले चाहिँ फाइनल रूप लिएरै छोड्छ होइन। यसको निम्ति तिनीहरूको आन्तरिक केही कुराहरू छन्, जस्तो मैले तपाईँलाई भनेको थिएँ रसियाले ती भागलाई समेट्न बाँकी छ, ती भाग ती सबैलाई साथमा लिएर आउनुपर्नेछ। त्यसैले अहिले उसको युद्ध युक्रेनसित भइरहेको छ। थोरै मैले तपाईँलाई जोडिदिएको यसमा चाहिँ, ताकि सिजफायर भयो भन्दैमा अब सबै कुरा सकिएछ युद्ध भनेर हामी भन्दैनौँ। अनि अमेरिका कुनै न कुनै तरिकाले ब्याकमा हुनुपर्छ। अहिले अमेरिका फ्रन्टमा आएको थियो, तर ऊ केही न केही कारणले ब्याकमा हुनुपर्छ। यसै कारणले गर्दाखेरि उसले आफ्नो पाइलालाई पछाडि खिच्नुपर्ने दिनहरू आउँछन्। कसैले पनि कसैलाई के अरे इजरायललाई साथ दिन नसक्ने एउटा स्थिति सिर्जना हुनसक्छ, तर त्यति नै खेर कसैको साथले होइन, तर परमेश्वरले नै आफ्नो प्रतिज्ञा अनुसार काम गर्नुहुनेछ भन्ने कुराहरू के हुनेछ, प्रकट हुनेछ। परमेश्वरको जुन पनि बाइबलमा बताएका कुराहरू पुरा हुनेछन्। त्यसै कारण यहाँनिर परमेश्वरले यो बाघी जातिलाई अझै पनि तिनलाई चेतावनी दिनुपर्नेछ। इजरायललाई एकत्रित परमेश्वरको वचनअनुसार परमेश्वरले इजरायलमा गर्नु त भएको छ, अझै पनि तिनीहरूले आफ्ना मसिहलाई चिनेका छैनन्, अझै पनि तिनीहरूको बिचमा पाप विद्यमान छ, व्यवस्था पालनकर्ताको नाममा तिनीहरूको बिचमा छाडापन छ। अझै पनि इजरायल अब पूर्ण सेफ हुन्छ? फेरि पनि हुँदैन। फेरि एन्टिक्राइस्टको सेना आएर चाहिँ त्यतिखेर एन्टिक्राइस्टको सेना आउनुभन्दा अगाडि इजरायल फेरि समस्यामा पर्छ। गोग र मागोगको युद्धमा चाहिँ तिनीहरू सुरक्षित भइसकेपछि फेरि समस्यामा पर्छ। फेरि समस्यामा पर्दाखेरि अन्तिममा एन्टिक्राइस्टले साथ दिन्छ। मैले अस्ति भनिरहेको थिएँ, एन्टिक्राइस्टले साथ दिँदाखेरि चाहिँ यिनीहरूले के भन्नेछन्, बल्ल हाम्रा मसिह आए भन्नेछन्। यिनीहरूले झन् ठुलो गल्ती गर्नेछन् यिनीहरूले। ती मानिसहरू जसले सुसमाचार सुनेर नि इन्कार गरे, ती व्यक्तिले राहत पाउने छैन। तिनको विलाप चाहिँ अनन्तको विलापमा परिणत हुनेछ। अनन्तमा तिनीहरूले भन्नेछन्, हाम्रा सहरमा चाहिँ सुसमाचार प्रचार गर्नेहरू आएका थिए, येशू मसीहको सुसमाचार भन्दै प्रचार गरेका थिए, तर हामीले विदेशी धर्म भन्दै तिनलाई लखेट्यौँ भन्ने कुराको साक्षी हुनेछ तिनीहरूलाई। तिमीले सुनेनौ भन्न पाउँछौ? के बाइबलको विषयमा सुनेका थिएनौ? सकेसम्म बाँच, उद्धार मुक्ति पाऊ, त्यो पनि भएन भने होइन छैन भन्ने मौका चाहिँ नपाऊ। हेर, मैले तिमीहरूका निम्ति अन्याय गरेको छैन। परमेश्वरले भन्नुहुनेछ एक दिन, मैले अन्याय गरेको छैन, तिमीहरूका भलीभाँति सुसमाचार सुनाउने प्रयास मैले गरेँ। सुसमाचार नसुन्दाखेरि पनि मेरा दासहरूले खुट्टाको धुलो टकटकाएको त तिम्रो आँखाले देखेको थियो। किन टकटकायो धुलो? तिम्रो केही पनि लगेनन् तिनीहरूले। त्यसैले यो संसारको हामीले केही पनि नल्याउँ, यो संसारबाट हामीले केही पनि नल्याउँ। बाइबलले के भन्छ? त्यसबाट तैँले जे जे ल्याएको छौ त्यसको सबै फिर्ता गरिदेऊ। मर्कुसको सुसमाचार 6 अध्यायको 10 र 11 पदलाई पढ्नुहोस् त।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जुनसुकै ठाउँमा जहाँ तिमीहरू कुनै घरमा पसौला, त्यहाँबाट नआउन्जेल त्यहीँ बस। अनि जसले तिमीहरूलाई ग्रहण नगर्ला र तिमीहरूका वचन नसुन्ला, त्यहाँबाट निस्कँदाहुँदी तिनीहरूका विरोधमा साक्षी हुनलाई तिमीहरूका पाउमुनिका धुला टकटकाइराख। म तिमीहरूलाई साँचो भन्दछु, न्यायको दिनमा सदोम र गमोराको दशा चाहिँ त्यस सहरको भन्दा।
हाम्रा प्रभुले यसरी चेलाहरूलाई भन्नुभएको कुरा, 12 जनालाई बोलाएर ती 12 जनालाई प्रभुले दिनुभएको निर्देशन हामी यहाँ देख्छौँ। यहाँनिर भनिएको छ, In what place soever ye enter into an house, there abide till ye depart from that place. जुनसुकै घर या जहाँ कहीँ तिमीहरू जान्छौ या जहाँ तिमीहरू प्रवेश गर्छौ त्यहाँबाट तिमीहरू तबसम्म नजाऊ, त्यहीँ रहिरह। अनि जस कसैले तिमीहरूलाई स्वीकार गर्दैन, न हियर you, न तिमीहरूको कुरा सुन्छ, when you depart thence, जब तिमीहरू त्यहाँबाट निस्केर जान्छौ, जसले इन्कार गर्छ त्यहाँबाट तिमीहरू निस्केर जान्छौ, shake off the dust under your feet, तिमीहरूको पैतालाको तल भएको धुलोलाई पनि टकटकाइदेऊ। Verily I say unto you, it shall be more tolerable for Sodom and Gomorrah in the day of judgment than for that city. त्यो न्यायको दिनमा त्यो देशको अथवा त्यो सहरको हालत चाहिँ सदोम र गमोराको हालत भन्दा पनि एकदम एकदम बरु सदम र गमोराको अवस्था त सहने योग्यको हुनेछ। स्याल बी मोर टोलेरेबल, बरु सदम र गमोराको हालत चाहिँ सहने योग्यको हुनेछ, तर यो सहरको चाहिँ सहने योग्यको हुने छैन, किनभने त्यो एकदमै तिनीहरूको पाप चाहिँ उनीहरूको भन्दा पनि ठुलो हुनेछ। अर्थात् तिनीहरू जसरी दण्डित भएका थिए त्योभन्दा पनि बढी यिनीहरू चाहिँ दण्डित हुनुपर्नेछ भन्ने कुरा हामीले बुझ्छौँ। हामीले विगतको दिनमा एउटा कुरा शनिबार हामीले हेरिरहेका थियौँ कि यो इजरायलको विरुद्धमा कसरी पुरा संसार उल्टेर चाहिँ लडाइँको निम्ति आउँछ अथवा गोग र मागोग उल्टेर आउँछ। त्यतिखेर इजरायलको केही पनि क्षति हुनदेखि परमेश्वरले बचाउनुहुन्छ भनेर भनिएको छैन, किनभने इजरायल क्षतिमुक्त चाहिँ हुँदैन, उनीहरूको पनि भयङ्कर ठुलो क्षति हुन्छ। अहिले हामीले चाहिँ इजरायल परमेश्वरको प्रतिज्ञाको जाति हो भनेर त हामीले चिन्छौँ, तर वास्तवमा भन्नुपर्दाखेरि इजरायलले जति परमेश्वरलाई रिस चाहिँ अर्को जातिले उठाएको छैन, परमेश्वरमा क्रोध उत्पन्न अर्को जातिले गरेको छैन, किनभने परमेश्वरको नाउँबाट चिनिने जाति भएर पनि परमेश्वरलाई दुखित तुल्याउने र परमेश्वरको इच्छा विपरीत हिँड्ने जातिको रूपमा यिनीहरू चिनिन्छन्। र यिनीहरू पापका कुराहरूमा पनि एकदमै अरूहरूको तुलनामा चाहिँ यिनीहरूले व्यवस्था पाएर पनि, एउटा सत्य परमेश्वरको वचन पाएर पनि गलत लाइनमा यिनीहरू थिए। प्रभुको समयमा हामीले त्यहाँनिर देख्छौँ प्रभुले चाहिँ यहाँ कुन सहरको विषयमा भनिरहनु भएको छ? यो इजरायलका सहरको विषयमा चाहिँ प्रभुले भनिरहनु भएको छ, जुनसुकै सहरमा तिमी पस्छौ। अर्थात् प्रभुले चाहिँ पठाउँदाखेरि कहाँ पठाउनु भएको थियो? इजरायलका हराएका भेडाहरू कहाँ जाओ भनेर प्रभुले पठाउनु भएको थियो। यहाँनिर त्यो इजरायलका हराएका भेडाहरू चाहिँ वास्तवमा अन्य जातिहरू होइनन्, तिनीहरू चाहिँ इजरायलीहरू नै हुन्। इजरायलीहरूका अर्थात् अन्य जातिका होइन, इजरायलीहरूका परमेश्वरले तिनीहरूलाई, प्रभुले तिनीहरूलाई के गरिरहनु भएको थियो? पठाइरहनु भएको थियो। मत्ती 10 अध्यायको 5 पदलाई पढ्नुहोस् त।
ती 12 जनालाई येशूले यसो भन्दै आज्ञा दिएर पठाउनुभयो, अन्य जातिहरूको बाटोमा नजाऊ र सामरीहरूको कुनै सहरभित्र नपस।
त्यहाँनिर प्रभुले ती 12 जनाहरूलाई के भनेर पठाउनु भयो? Go not into the way of Gentiles, अन्य जातिहरूको बाटोमा तिमीहरू नजाओ। And into any city of Samaritan, सामरीहरूको कुनै सहरमा पनि एन्टर not, तिमीहरू प्रवेश नगर। अनि 6 पद,
तर बरु इस्राएलका घरानाका हराएका भेडाहरू कहाँ जाओ।
But go rather to the lost sheep of the house of Israel, तर तिमीहरू चाहिँ इजरायलका ती हराएका भेडाहरू कहाँ जाऊ। त्यो हराएको घराना, इजरायल परमेश्वरको हराएको घराना थियो। यो जातिले परमेश्वरको निगाह त प्रतिज्ञाको कारण यो जातिमाथि छ, तर परमेश्वरको दृष्टिमा एकदमै गलत काम गरेर यिनीहरू चाहिँ परमेश्वरको दृष्टिमा के छन्? दोषी छन्। यसै कारणले यिनीहरू क्षति बिना रहन्छन् भनेर भन्न चाहिँ सकिँदैन। हुन त अहिले यिनीहरूले चाहिँ मैले विगतको दिनमा यो बेन्जामिन नेतन्याहुले गरेको एउटा भाषण मैले पढेको थिएँ, कसैले त्यो भाषणलाई कन्भर्ट गरेर लेखेका थिए। उनले केही वर्ष अगाडि गरेको भाषण होला त्यो चाहिँ। उनले इतिहासलाई कोट गरेर, इतिहासमा घटित घटनाहरूलाई कोट गरेर इजरायलका परमेश्वरलाई चाहिँ एकदमै अगाडि अग्रिम राखेर हामीलाई कस्ता कस्ता परिस्थितिबाट हाम्रा परमेश्वरले बचाउनु भयो। अनि यम किप्पुरमा भएको जुन पनि त्यो समयमा भएको जुन आक्रमण, त्यतिखेरको घटना अर्थात् त्यो 6 डे वारको विषयमा भएको जुन पनि घटना, यी घटनालाई पनि सम्बोधन गर्दै उनले बडो राम्रो भाषण गरेका रहेछन्। उनले परमेश्वरलाई एक्जल्ट गरेका छन् त्यो भाषणमा, उनले परमेश्वरको नाउँलाई अगाडि सारेका छन्। अनि उनीहरूलाई परमेश्वरले सम्हाल्नुहुन्छ र परमेश्वरले बचाउनुहुन्छ र कुनै पनि अवस्थामा यिनीहरू चाहिँ हार्दैनन् भनेर परमेश्वरको कारणले भनेर यिनले भाषण गरेका रहेछन्। अनि प्रतिकूल परिस्थितिमा कसरी संरक्षण गर्नुहुन्छ, आखिर इजरायल कहिले पनि हार्ने छैन, इजरायल चाहिँ अगाडि आएरै छाड्नेछ भन्ने खालको उनले यो भाषण गरेका रहेछन्। त्यो कुरा हेर्दाखेरि त साह्रै राम्रो छ, यिनीहरूको भरोसा परमेश्वरप्रति निकै रहेछ भन्ने देखिन्छ, तर व्यवहारमा त्यस्तो छैन। किनभने मैले विगतको दिनमा तपाईँहरूलाई बताइरहेको थिएँ कि एलीको समयमा जब इजरायलीहरू पलिस्तीसित लड्नको निम्ति तिनीहरू गए, त्यतिखेर यिनीहरूसँग परमेश्वर हुनुहुन्थेन। तर जब यिनीहरूले परमेश्वरलाई पुकार गरेर परमेश्वरको सन्दुक चाहिँ क्याम्पमा ल्याउनको निम्ति तिनीहरूले चाहिँ आपसमा महत्त्व गरे, जब सन्दुक क्याम्पमा ल्याइयो तब तिनीहरूको बिचमा एकदमै ठुलो ललकार भयो। उनीहरूले खुसीको ललकार गरे, तिनीहरूले पृथ्वी नै गुन्ज्यो भनेर भन्छ। यति चर्को आवाज तिनीहरूले त्यहाँनिर निकालेर अब हाम्रो बिचमा परमेश्वर आउनुभयो, अब हामी हार्दैनौँ, अब हामी जित्छौँ भनेर भयङ्कर तिनीहरूले नारा लगाएको कुरा देखिन्छ।
त्यहाँनिर पुनः परमेश्वरलाई उचाल्छन् अनि परमेश्वरको नाउँको गुणगान गर्छन्। परमेश्वरले हामीलाई जोगाउनुहुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ भनेर त्यो सङ्कटको समयमा तिनीहरूले त्यतिखेर परमेश्वरको नाउँलाई लिएर भयङ्कर जयजयकार गर्छन् तिनीहरूले। यो जयजयकार सुनेर पलिस्तीहरू पनि डराउँछन्, अब यो इजरायलका परमेश्वरको सामने को टिक्न सक्छ? किनभने इजरायलका परमेश्वरले को सामने ती मिश्रका राजा टिक्न सकेनन्, ती चाहिँ बासानका राजा सिहोन, यिनीहरू एमोरीहरूका राजा, तिनीहरू टिक्न सकेनन् भने अब को टिक्न सक्छ भनेर तिनीहरूको पनि सातो पुत्लो उठ्छ। तरै पनि तिनीहरू मर्ता क्या नै करता भन्ने सिद्धान्तलाई अपनाउँछन्। तर इजरायलीहरूसँग जुन पनि मुखमा परमेश्वरको बढी बढाउ र जय जयकार भए तापनि तिनीहरूसँग परमेश्वर हुनुहुन्थेन। सन्दुक क्याम्पमा ल्याएर के गर्नु? यसै कारणले गर्दाखेरि तिनीहरू चाहिँ के गरे, अन्तिममा परास्त भए, इजरायलीहरू परास्त भए। सन्दुक तिनीहरूको बिचमा भए तापनि तिनीहरू चाहिँ परास्त भए है। अनि तिनीहरू चाहिँ यसरी परास्त भएको कारणले गर्दाखेरि पलिस्तीहरूले सन्दुक पनि खोसेर लगे। त्यतिखेर इजरायलको जित भएन। हामीले इतिहासका धेरै क्षणहरूमा हामीले हेरेर गयौँ भने बाबेलले आक्रमण गर्ने बेलामा सिदकिया राजाले चाहिँ घमण्ड गरे। यर्मियाले सिदकिया राजालाई भनेका थिए, आत्मसमर्पण गर, बाबेलको हातमा आफूलाई सुम्पिदेऊ, त्यसो भने तिमी बचाइनेछौ, तिम्रो चाहिँ त्यहाँनिर के गरिनेछ, भलो गरिनेछ। किनभने परमेश्वरले तिमीहरूलाई चाहिँ बाबेलको हातमा सुम्पिदिने निर्णय गरिसक्नु भएको छ। अब तिमीले जे गरे पनि तिमीहरू उम्किनेवाला छैनौ र यो लडाइँ जित्नेवाला छैनौ, बाहिर घेरेको सेनाकोलाई तिमीहरूले परास्त गर्ने छैनौ। तरै पनि त्यहाँका कति झुठा भविष्यवक्ताहरूको कुरा सुनेर सिदकिया राजाले आफैलाई चाहिँ के गर्न सकेन, बाबेलीहरूको हातमा समर्पण गरेन। ऊ चाहिँ मुखले चाहिँ परमेश्वरमै भरोसा राखेको, परमेश्वरले हामीलाई विजय दिनुहुन्छ भन्ने आधारमा चाहिँ लडाइँ लड्न थाल्यो है। बाबेलीहरूको सामना गरिरह्यो, गर्नको निम्ति तयार भयो। अनि त्यहाँ झुटा भविष्यवक्ताले तिमी जित्छौ, हामीलाई परमेश्वरले बाबेलको हातमा सुम्पिदिनुहुन्न भन्दै भविष्यवाणी गरिरहेका थिए। अनि कतिले कस्तो भविष्यवाणी गरिरहेका थिए, तिनीहरूले जुवा बनाएर लिएर आएका थिए। भविष्यवक्ताहरूले आफ्ना काँधमा लागेका जुवालाई ल्याएर ती जुवाहरू भाँचेका थिए। अनि यसरी नै के अरे बाबेलको जुवा परमेश्वरले भाँचिदिनु हुनेछ, हामी बाबेलको हातमा पर्ने छैनौँ भन्दै भविष्यवाणी गरिरहेका थिए। त्यही कुरालाई पत्याउँदै त्यो सिदकिया राजाले पनि त्यही कुरा पत्याउँदै उसले पनि बाबेलीहरूलाई सामना गर्ने निर्णय गर्यो। तर यर्मियाले भनेका थिए, तिमीले चाहिँ बुद्धिमानीको साथमा बाबेलको राजाको सामने आत्मसमर्पण गर, तिमी बचाइनेछौ, तिम्रो परिवार बचाइनेछ, अनि इजरायलीहरू धेरै मर्ने छैनन्, तिनीहरू पनि बाँच्नेछन् र तिमीहरू बाबेलमा जानै पर्छ, उसको सेवा स्वीकार गर भनेर यर्मियाले भन्दा भन्दै पनि मानेनन् तिनीहरूले। अन्तिममा सामना गर्नको निम्ति तयार भए। लास्टमा गएर चाहिँ केही सिप नलागेपछि अब सकिने रहन्छ भनेर ऊ चाहिँ रातमा उजाड स्थानको बाटोबाट भएर भाग्छ। बाबेलको राजाले कुरा थाहा पाउँछ, उसलाई खेद्दै उसलाई पक्रिन्छ, अन्तिममा उसका आँखा निकालिदिन्छ। अनि त्यसपछि उसका छोराहरू, उसका परिवारका सदस्यहरू मारिन्छन्, लुटिन्छन्, इजरायलीहरू पनि कति मारिन्छन्। अनि यसले गर्दा तिनीहरूको एकदम विध्वंस हुन्छ। झुट्टा आश्वासन र झुट्टा भरोसाले हामीलाई जहिले पनि विजय दिँदैन। यसै कारणले मैले अस्ति तपाईँलाई बताइरहेको थिएँ, इजरायलीहरूलाई परमेश्वरले सुरक्षा त गर्नुहुन्छ, तर तिनको कारणले होइन। विजय चाहिँ परमेश्वरको नामबाट परमेश्वरले आफ्नो प्रतिज्ञा अनुसार चाहिँ तिनीहरूलाई दिनुहुनेछ, त्यो समयमा दिनुहुनेछ। तर तिनीहरू क्षतिमुक्त त हुनेछन्, तिनीहरूले भन्न पाउने छैनन् कि हामीले जित्यौँ। तर तिनीहरूले पनि यो भन्नुपर्नेछ र सारा संसारले पनि यो कुरा भन्नुपर्नेछ कि परमेश्वरले नै तिनीहरूको बिचमा चाहिँ अचम्मको काम गर्नुभयो, उनीहरूको ताकतले त होइन भनेर संसारले भन्नेछ। उनीहरूको ताकतद्वारा तिनीहरू जितिने छैनन्। विगतको दिनमा भएका केही घटना मैले तपाईँलाई बताउँ। इजरायलमा के भयो भन्दा हुँदै त्यहाँनिर तीनवटा डिफेन्स सिस्टम, तीनवटा डिफेन्स सिस्टममा चाहिँ एउटा चाहिँ इजरायलको आफ्नै एकदम फेमस डिफेन्स सिस्टम हो आइरन डोम भन्ने। यसले धेरै किलोमिटर त कभर गर्दैन, तर 99, 98, 95 भन्दा माथि त्यति पर्सेन्ट चाहिँ उसले चाहिँ शत्रुका सम्पूर्ण हतियारहरूलाई उसले निस्तेज पारिदिन्छ, एयरमै ध्वस्त पारिदिन्छ। त्यो गवाही थियो आइरन डोम, संसारकै एकदमै टप एयर डिफेन्स सिस्टममा गनिन्थ्यो। अनि दोस्रो चाहिँ डेभिड स्लिङ भन्ने, त्यो पनि एयर डिफेन्स सिस्टम हो, त्यो पनि त्यति कमसल खालको एयर डिफेन्स सिस्टम होइन, आएका मिसाइलहरूलाई चाहिँ एन्टिफायर गरेर तिनलाई रोक्नको लागि। अनि अर्को चाहिँ अमेरिकाको एकदम टाढा टाढा धेरै टाढासम्म पनि, टाढाको आकाशमै, जस्तो अब इरानबाट आउँदैछ भने टाढै इजरायलको देशमै प्रवेश नगर्दै टाढै नै त्यसलाई चाहिँ उडाइदिने, त्यो मिसाइललाई चाहिँ बाटोमै आक्रमण गरेर त्यहीँ उडाइदिने, त्यो सिस्टम चाहिँ अमेरिकाको थाट भन्ने मिसाइल के अरे एयर डिफेन्स सिस्टमलाई पनि लगभग 4 देखि 8वटा डिफेन्स सिस्टम चाहिँ उसले चाहिँ इजरायलमा उनीहरूले लगाएका थिए। तर इरानले हानेका धेरैजसो मिसाइलहरू, अरू अघि पछि गरेका मिसाइल सिस्टमहरू उनीहरूले 90% भन्दा बढी चाहिँ सफल पारिदिन्थे, रोकिदिन्थे। 100वटा हानेकोमा मुस्किलले 5वटा 7वटा मात्रै इजरायलमा खस्न सक्थ्यो, अरूलाई आकाशमै उडाइदिन्थ्यो। तर यतिखेर के भयो, 50-60 50-60 भन्दा चाहिँ उसले रोक्न सकेन। 100वटा हान्दाखेरि चाहिँ कमसेकम 50वटा 60वटा मात्रै उसले रोक्यो, बाँकीले चाहिँ हिट गर्यो। र तिनीहरूका त्यत्रा मिसन त्यो सिस्टम पनि काम लागेन। यसको मतलब अब उनीहरूले गर्व गर्ने ठाउँ रहेन, हाम्रो बलबुत्ताले अब हामीले विजय पाउँछौँ भन्ने कुराको ठाउँ रहेन। र अहिले चाहिँ सिजफायर भएको छ, मैले अस्ति भनेको समयदेखि यता केही दिनको लागि त्यहाँ सिजफायर भएको छ, कति दिन हुन्छ थाहा छैन। तरै पनि त्यो जुन पनि युद्ध टालिएको छैन, जुन गोग र मागोगको युद्ध मैले भनेको थिएँ त्यो युद्ध टालिएको छैन। र जुन तपाईँलाई मैले जुन टेरिटोरी बताएको थिएँ त्यहीँबाट नै तिनीहरूको प्रयासद्वारा त्यो फेरि आउँछ, त्यो सकिएको छैन। त्यहाँनिर यो केही समयको सिजफायर हुँदैमा त्यो युद्ध टलेर जाँदैन, त्यसले चाहिँ फाइनल रूप लिएरै छोड्छ होइन। यसको निम्ति तिनीहरूको आन्तरिक केही कुराहरू छन्, जस्तो मैले तपाईँलाई भनेको थिएँ रसियाले ती भागलाई समेट्न बाँकी छ, ती भाग ती सबैलाई साथमा लिएर आउनुपर्नेछ। त्यसैले अहिले उसको युद्ध युक्रेनसित भइरहेको छ। थोरै मैले तपाईँलाई जोडिदिएको यसमा चाहिँ, ताकि सिजफायर भयो भन्दैमा अब सबै कुरा सकिएछ युद्ध भनेर हामी भन्दैनौँ, किनभने त्यो चाहिँ सुरुदेखि नै प्रयास, धेरै पहिलादेखि प्रयास भइरहेको छ, बिचबिचमा यस्ता आक्रमण भइरहेका छन्, अहिले धेरै नै ठुलो भयो र पनि अब यो कुरा चाहिँ रोकिएको छैन। त्यसै कारण त्यो कुराहरू अगाडि अगाडि हुन्छ। अब यहाँनिर इजरायलमा पनि भयङ्कर ठुलो विध्वंस भयो, तेल अभिभमा अनि हाइफा सहरमा, बेर्सेवामा एकदम ठुलो विध्वंस भयो, घरहरू उजाड उजाड पारिए, गाजाको जस्तै तहस नहस पारिएको छ है। एउटा मिसाइल यहाँनिर पड्क्यो भने वरिपरि धेरै घरहरू धेरै ठाउँहरू विध्वंस बनाइदिन्छ है। अनि मान्छेहरू त्यहाँको डिफेन्स त्यहाँ चाहिँ तिनीहरूको बङ्करहरू धेरै बनाइएको कारणले गर्दाखेरि र त्यहाँका मान्छेहरू पनि एक्टिभ भएको कारणले बङ्करभित्र प्रत्येकचोटि साइरन बज्दाखेरि बङ्करभित्र गएर तिनीहरू के भए, सुरक्षित भए। अनि अर्को कुरा त्यहाँनिर धेरै फेल भए, ती सिस्टमहरू फेल भए। अनि अर्को कुरा चाहिँ तिनीहरूको जुन बङ्कर थियो तिनीहरूको बिचमा, त्यो बङ्कर लगाएका थिए तिनीहरूले, ती बङ्कर त्यहाँनिर साइरन बस्थ्यो र त्यहाँबाट मिसाइल हानिसकेपछि साइरन बस्थ्यो, उही गर्दै साइरन बस्थ्यो, साइरन बजेपछि सब दौडेर जान्थे। तर अहिले अचम्मको घटना के घट्यो भन्दाखेरि साइरनले पनि काम गरेन कति ठाउँहरूमा। अर्थात् अहिले बेर्सेमा गरेको लेटेस्ट आक्रमणमा चाहिँ साइरन पनि बजेन। साइरन नबजिदिएपछि चाहिँ तिनीहरू कतिखेर भाग्ने बङ्करमा थाहै पाएनन्। अनि साइरन नबज्दाखेरि चाहिँ अचानक आएर मिसाइलहरू प्रहार हुँदाखेरि तिनीहरू धेरैजना हताहत हुनु पर्यो है, मर्नु पर्यो या घाइते हुनु पर्यो, किनभने तिनीहरू साइरन नबजिदिएपछि चाहिँ अचानक आएर मिसाइलले हिट गर्ने भयो अनि तिनीहरू भागेर जान नपाउने भए। यस्तो किसिमका घटनाहरू पनि घटे। यसको मतलब हो अब मान्छेले गर्व गर्न चाहिँ नपरोस्। अनि इजरायलीहरू एकदम धर्मी भएको कारणले परमेश्वरले बचाउनुहुन्छ होइन, परमेश्वरको प्रतिज्ञाको कारण यिनीहरूलाई परमेश्वरले अन्तिममा चाहिँ के गर्नुहुन्छ, डिफेन्स गर्नुहुन्छ। यसमा चाहिँ विजय भनेको चाहिँ मान्छेको केबाट हुँदैन अरे, घोडाहरूबाट र हतियारबाट हुँदैन भन्ने कुरा पनि संसारलाई परमेश्वरले प्रमाणित गर्नुपर्नेछ। त्यस कारण इजरायल तिमीहरूका डिफेन्स सिस्टमको कारणले गर्दा तिमीहरू विजयी छौ र तिमीहरू विजय हुन्छौ भन्ने घमण्ड नगर, तिमीहरूको डिफेन्स सिस्टमको हाल देखिहाल्यौ। यसै कारणले त्यसबाट नि मान्छे विजय हुँदैन भने इरानले पनि यो कुरा भन्न पाउँदैन, मैले यस्ता किसिमका हतियारहरू बनाएर मैले चाहिँ जित प्राप्त गरेँ भने उसले पनि भन्न पाउँदैन। भोलि गएर परमेश्वर आज जसरी इजरायललाई चखाइरहनु भएको छ, यही क्रममा अन्तिममा इजरायल चाहिँ सरेन्डरको उसमा पुग्छ एक लास्टमा। त्यतिखेर नै परमेश्वरले हस्तक्षेप गरेर चाहिँ त्यो सेनालाई फेरि स्वाद चखाउनुहुन्छ, गोग र मागोगको सेनालाई। इजरायलले पनि उपाय नास्ति भइरहेको बेलामा त्यतिखेर गोग र मागोगको सेनालाई परमेश्वरले फेरि के गर्नुहुन्छ, स्वाद चखाउनुहुन्छ। तिमीहरूका हाइपरसोनिक मिसाइल र संसारका टप मिसाइल सिस्टम, अहिले सबैभन्दा टप मिसाइल सिस्टम चाहिँ रसियाको छ। उसले चाहिँ हाइपरसोनिक मिसाइल जस्तो इरानले पनि बनायो। हाइपरसोनिक मिसाइलमा चाहिँ अझसम्म उत्तर कोरिया आउन सकेको छैन। चिनले बनायो, रसियाले बनायो, अमेरिका पनि त्यहाँसम्म आइपुग्न सकेको छैन, आउन आउन खोज्दैछ। तिमीहरूको यति छिटो आवाजको गतिभन्दा 13, 14, 15 गुणा छिटो जाने ती मिसाइल सिस्टममा पनि तिमीले घमण्ड गर्न पाउने छैनौ। परमेश्वरले जब हस्तक्षेप गर्नुहुनेछ तिनीहरूका हात हतियार परमेश्वरले अस्ति मैले तपाईँलाई बताइरहेको थिएँ, मैले तिमीहरूका देब्रे हातबाट धनु र दाहिने हातबाट काँडलाई के गर्नेछु, झारिदिनेछु। यसको मतलब तिमीहरूका ती सम्पूर्ण हतियारलाई मैले फेल बनाइदिनेछु। अनि यी जति पनि अहिलेका हतियारहरू छन् यो फेल हुन गाह्रो पनि छैन। यिनीहरू चाहिँ गाइडेड मिसाइलहरू हुन्छन्। गाइडेड भनेको चाहिँ प्रहार गरिसकेपछि त्यसलाई चाहिँ अब रिमोटद्वारा गाइड गरिन्छ, जहाँ ताकेर हान्यो त्यहीँ मात्रै जानुपर्छ भन्ने छैन। त्यो हानिसकेपछि ताकेको ठाउँमा लाग्नको निम्ति अब तिनीहरूले रिमोटबाट त्यसलाई चाहिँ के गर्छ, गाइड गर्छन्। त्यो चाहिँ गाइडेड मिसाइल सिस्टम भनिन्छ त्यसलाई चाहिँ। अनि यस्ता यस्ता तकनिकी अहिले चाहिँ तिनीहरूले बनाएका छन्। अनि त्यसलाई चाहिँ प्रहार गरिसकेपछि बसेर चाहिँ गाइड गरिन्छ तिनीहरूलाई, सिस्टमद्वारा, कम्प्युटरद्वारा गाइड गरिन्छ है। अब त्यो सम्पूर्ण माथिबाट जिपिएस सिस्टम लगायत इन्टरनेट सिस्टमबाट चाहिँ त्यसलाई गाइड गरिन्छ। भोलि गएर भोलि त्यो परमेश्वरले सिस्टमै फेल बनाइदिनु भयो भने तिनले केही पनि काम गर्दैन। अन्तिममा तिनीहरूको हातबाट तिनका हतियार झारिन्छ र परमेश्वरले अन्तिममा तिनीहरूले पनि हाम्रो हतियारले हामीले जित्छौँ भनेर भन्न पाउने छैन, तिनीहरू साह्रै लज्जित हुनेछन्, लज्जित भएर तिनीहरू फर्किनेछन् भनेर अस्ति मैले तपाईँलाई बताइरहेको थिएँ। त्यो दिन आउँदैछ, त्यो समय चाहिँ सकिहालेको छैन, त्यो दिन आउँदैछ, नजिक आउँदैछ। यसै कारण अहिले इरान केही समयसम्म चुप लागेर बसे तापनि उता अहिले रसियाको आफ्नो लडाइँ भइरहेको छ। अहिले नै उसले साथ दिन भन्दाखेरि उसले पनि अहिले केही समय चुप लाग भनेर चाहिँ उसले थमथमाएको हुनुपर्छ। अनि अमेरिका कुनै न कुनै तरिकाले ब्याकमा हुनुपर्छ। अहिले अमेरिका फ्रन्टमा आएको थियो, तर ऊ केही न केही कारणले ब्याकमा हुनुपर्छ। यसै कारणले गर्दाखेरि उसले आफ्नो पाइलालाई पछाडि खिच्नुपर्ने दिनहरू आउँछन्। कसैले पनि कसैलाई के अरे इजरायललाई साथ दिन नसक्ने एउटा स्थिति सिर्जना हुनसक्छ, तर त्यति नै खेर कसैको साथले होइन, तर परमेश्वरले नै आफ्नो प्रतिज्ञा अनुसार काम गर्नुहुनेछ भन्ने कुराहरू के हुनेछ, प्रकट हुनेछ। परमेश्वरको जुन पनि बाइबलमा बताएका कुराहरू पुरा हुनेछन्। त्यसै कारण यहाँनिर परमेश्वरले यो बागी जातिलाई अझै पनि तिनलाई चेतावनी दिनुपर्नेछ। इजरायललाई एकत्रित परमेश्वरको वचनअनुसार परमेश्वरले इजरायलमा गर्नु त भएको छ, अझै पनि तिनीहरूले आफ्ना मसिहालाई चिनेका छैनन्, अझै पनि तिनीहरूको बिचमा पाप विद्यमान छ, व्यवस्था पालनकर्ताको नाममा तिनीहरूको बिचमा छाडापन छ अझै पनि, होइन? जसरी मुस्लिम जगतहरूमा तिनीहरूले सत्य परमेश्वरलाई नचिने तापनि त्यति धेरै कति छाडापन छैन, तर इजरायलीहरूको बिचमा चाहिँ छाडापन छ। जस्तो कि तपाईँले हेर्नुभयो भने इजरायलीहरू तपाईँले अझै पनि हेर्नुभयो भने चाहिँ मुस्लिम कन्ट्रीहरूको तुलनामा धेरै छाडा छन्। तिनीहरूको पहिरन छाडा प्रकारको छ, तिनीहरू चाहिँ कति गम्भीर हुनुपर्थ्यो त्यो गम्भीरता तिनीहरूमा छैन। अहिले पनि इजरायलीहरूलाई हेऱ्यो भने एक किसिमको आधुनिक, किनभने आधुनिक संसारबाट ठाउँ ठाउँबाट जम्मा भएर आएका हुन् नि त यिनीहरू। त्यसै कारणले यिनीहरूमा चाहिँ परमेश्वरप्रतिको त्यति भक्तिको जीवन चाहिँ यिनीहरूको बाहिर जीवनबाट बाहिर प्रदर्शित भइरहेको देखिँदैन। तिनीहरू चाहिँ परमेश्वरमा भरोसा राख्ने, परमेश्वरको नाम लिने प्रजा भनेर मात्रै हुँदैन, तर यिनीहरू चाहिँ वचन अनुसार चाहिँ गम्भीर छैनन्। त्यसै कारणले गर्दाखेरि यिनीहरू चाहिँ एकदमै राम्रा भएको कारण परमेश्वरले यिनीहरूको सुरक्षा गर्नुहुन्छ भन्ने कुरा चाहिँ होइन। त्यसै इजरायलको यरुसलेमको निम्ति, यरुसलेमको शान्तिको निम्ति प्रार्थना गर भनेर हामीले अस्ति मङ्गलबार कि सोमबार हामीले मङ्गलबार हेरिरहेका थियौँ प्रार्थना सेवामा। यरुसलेमको शान्तिको निम्ति के गर? प्रार्थना गर है। किनभने वरिपरिका जातिहरूले तिनीहरूलाई के सोचेका छन् भन्दा तिनीहरूलाई नो नेसनको रूपमा पुर्याइदिनेछ। भजन सङ्ग्रह 83 अध्यायको 3 र 4।
तिनीहरूले तपाईँको प्रजाको विरोधमा छलपूर्ण सल्लाह गरेका छन्
तिनीहरूले तपाईँको प्रजाको विरुद्धमा छलपूर्ण सल्लाह गरेका छन्।
र तपाईँका गुप्तमा राखिएकाहरूको विरोधमा महत्त्व गरेका छन्।
तपाईँका केमा गुप्तमा राखिएका,
गुप्तमा राखिएकाहरूको विरोधमा महत्त्व गरेका छन्।
तपाईँका गुप्तमा राखिएकाहरूको विरुद्धमा तिनीहरूले महत्त्व गरेका छन्। परमेश्वरले गुप्तमा राखेको जाति हो इजरायल, त्यसको विरुद्धमा तिनीहरूले महत्त्व गरिरहेका छन्। अनि
तिनीहरूले भनेका छन्,
तिनीहरूले के भनेका छन् आपसमा?
आओ एउटा राष्ट्र हुन नदिनलाई हामी तिनीहरूलाई काटिदियौँ
आओ एउटा राष्ट्र हुन नदिनलाई तिनीहरूलाई हामीले के गरिदिउँ? काटिदिउँ, हटाइदिउँ। अनि
र इजरायलको नाम फेरि कहिले सम्झनामा नआओस्।
इजरायलको नाम फेरि कहिल्यै सम्झनामा नआओस्। इजरायलले केही वर्ष अगाडि जब आफ्नो आणविक कार्यक्रमलाई इरानले आफ्नो आणविक कार्यक्रममा अगाडि लानको निम्ति उसले चाहिँ जुन सोचेको थियो, त्यतिखेर उनीहरूले कुन एजेन्डाबाट आणविक कार्यक्रम तिनीहरूले सुरु गरेका थिए? इजरायलको कुनै पनि राष्ट्र संसारमा नहोस्। यो उनीहरूको दावा के हो भन्दाखेरि मुस्लिम देशहरू हो, यो प्यालेस्टाइनको देश हो। यसरी मुस्लिमहरूको दावा चाहिँ त्यो हो, यो प्यालेस्टाइनको देश हो। अनि प्यालेस्टाइनहरूले चाहिँ वेस्ट ब्याङ्कमा बस्छन्, अनि गाजामा पनि बस्छन्। गाजालाई त तहसनहस पार्यो अहिले इजरायलले, होइन? वेस्ट ब्याङ्कमा पनि कतिचोटि आक्रमण गरिरहेको छ। अनि वेस्ट ब्याङ्क र त्यो यरुसलेमको सिमाना ठ्याक्कै त्यहाँनिर चाहिँ यरुसलेमको मन्दिर पर्छ। अहिले यरुसलेम चाहिँ वेस्ट ब्याङ्कपट्टि गएर चाहिँ त्यो चुच्चोमा चाहिँ यरुसलेम पर्छ। अनि त्यो वेस्ट ब्याङ्क वरिपरिबाट वेस्ट ब्याङ्कले घेरेको छ। अनि वेस्ट ब्याङ्क चाहिँ फुल्ली एउटा देश नभएर, प्यालेस्टाइनको देश नभएर इजरायलको एउटा टेरिटोरी अर्थात् स्वशासित एरिया जस्तै पर्छ ऊ चाहिँ, जस्तो चाइनाको हङकङ थियो नि, त्यस्तै प्रकारको एउटा स्वशासित एरिया जस्तै पर्छ, फुल्ली अधिकार नभएको देश। त्यसमा चाहिँ कति कुरा चाहिँ इजरायलको माताहातमा तिनीहरू चल्नुपर्छ। यद्यपि तिनीहरूकै आफ्नो शासन भए तापनि तिनीहरू चाहिँ आफ्नै आफ्नै हातमा चाहिँ सम्पूर्ण शासन को बागडोर नभएको देशको रूपमा छ प्यालेस्टाइन। तर अरूहरूको दावा के छ, यो प्यालेस्टाइनको भूभाग हो। तर वास्तवमा बाइबलबाट हामीले इतिहास हेरेर गयौँ भने यो प्यालेस्टाइनको भूभाग थिएन, यो इजरायलकै भूभाग थियो। यो चाहिँ कनानीहरूको भूभाग थियो। पहिला कनानीहरूको हातबाट यो इजरायलको हातमा आएको थियो। कहिले? यो चाहिँ 1500 बिसीतिरको कुरा, 1500-1500 बिसीतिरको कुरा।
दाउदको समय चाहिँ 1000 BC अगाडिको कुरा हो। त्यतिखेर नि यो इजरायलकै थियो। कहिलेदेखि इजरायलको भयो? मोसाले इजरायलीहरूलाई चाहिँ यहोशूको समयमा जब मोसाको नेतृत्वमा आएका इजरायलीहरू यहोशूको समयमा जब कनानमा प्रवेश गरे, यिनीहरूको पहिलो यिनीहरूले जितेको सहर चाहिँ जेरिको भयो, यर्दन नदीको तटमा रहेको सहर। त्यसपछि हुँदाहुँदै बेरसेवा लगायत यरुसलेम लगायत त्यहाँ वरिपरि लगायत अहिलेको कति लेबनानका कति भूभाग, कति जोर्डनका कति भूभाग, अनि सिरियाका कति भूभाग, यो सबै इजरायलको थियो। अहिलेको इजरायलभन्दा धेरै गुणा ठुलो भएको थियो इजरायल चाहिँ, र एउटा साम्राज्यकै रूपमा थियो। त्यसपछि चाहिँ के भयो? यो चाहिँ इजरायलको देश थियो, तर के भयो पछाडि गएर इजरायल चाहिँ असुरीहरूको बन्धनमा गए, अनि यहुदीहरू चाहिँ बाबेलीहरूको बन्धनमा गए। 70 वर्षपछि बाबेलबाट यहुदीहरू फर्केर आए, तर पुरा इजरायल फर्केर आएन। अनि त्यसपछि यिनीहरूले केही समय यिनीहरू नै बसोबास गरे। त्यसपछि चाहिँ 70 एडीतिर के भयो भन्दाखेरि चाहिँ त्यो इजरायल चाहिँ तहस नहस पारियो, यरुसलेम तहस नहस पारियो। त्यसपछि इजरायल चाहिँ नो नेसन भयो, इजरायलको कुनै देश रहेन। इजरायल चाहिँ नो नेसनको रूपमा चाहिँ के भयो? परिचित भयो। अनि अब धेरै लगभग 70 एडीदेखि लिएर 1948सम्म इजरायल भन्ने देश संसारमा थिएन। कति समय? 1948 लगभग 1800 वर्ष भनौँ न, होइन, 1800 भन्दा 1850 वर्ष लगभग संसारमा इजरायल भन्ने देश थिएन। त्यतिखेर त्यही समयमा कुनै समयमा प्यालेस्टाइन आएर प्यालेस्टाइनहरूले त्यहाँनिर बसे, त्यो ठाउँको नाम प्यालेस्टाइन भयो। अब तिनीहरूले त्यसको आधारमा हामीले वर्षौँदेखि सयौँ शताब्दीौँदेखि हामीले यस ठाउँमा राज्य गरेका छौँ, यो हाम्रो हो भनेर प्यालेस्टाइनले भन्नुको कारण चाहिँ यो हो। तर त्योभन्दा नि अगाडिको इतिहासमा गयो भने त इजरायलको हो नि त त्यो ठाउँ त। त्यसै इजरायलले भन्छन् यो देश हाम्रो हो, प्यालेस्टाइनले भन्छन् यो देश हाम्रो हो, तिमीहरू आएर चाहिँ यहाँ आएर हामीलाई क्याप्चर गरेर बसेका हो। तर इजरायलले के भन्छन्, तिमीहरू यहाँ आउनुभन्दा पहिल्यैदेखि हामी यहाँ थियौँ, रोमीहरूले हामीलाई यहाँ क्याप्चर गरेर हामीलाई चाहिँ तितरबितर पारिदिएका हुन्, बाबेलीहरूले तितरबितर पारिदिएका हुन्, हाम्रो प्राचीन इतिहास चाहिँ वास्तवमा हाम्रो हो यो। अनि जो हाम्रो हो भनेर उनीहरूको भन्दा पनि पहिला हाम्रो कसको थियो? त्यो चाहिँ कनानीहरूको थियो। तर कनानीहरू त्यो जाति त, त्यो तिनीहरूको राष्ट्र त अहिले छैन संसारमा, त्यो जातिहरू छैन। अनि हाम्रो भनेर त इजरायलभन्दा अगाडि दावा गर्ने त कोही पनि छैन। त्यस कारण प्राचीन वास्तवमा बाइबल अनुसार कुरा गर्दाखेरि र साँचो हिस्ट्रीलाई पक्रिँदाखेरि त्यो भूभाग चाहिँ कसको हो वास्तवमा? इजरायलको हो। बाइबलले के गरेको छ? तिनीहरूको भूभाग तिनीहरूकै हुनेछ, तिनीलाई त्यो ठाउँमा फर्काएर ल्याइनेछ बाइबलले भनेको छ। अनि त्यहाँ परमेश्वरले तिनीहरूलाई 1948 सालमा चाहिँ आधिकारिक रूपले इजरायल भन्ने देश फेरि सुरु भयो। तिनीहरूको भाषा गायब भएर गएको थियो। तिनीहरूले डिक्सनरीहरू खोजेर त्यस्ता किसिमका छिपेका अभिलेखहरू खोजेर एउटा फेरि हिब्रू डिक्सनरी तयार पारेर फेरि तिनीहरूले त्यो भाषालाई फेरि जन्माए। संसारबाट लोप भएको थियो हिब्रू भाषा। अनि बाइबलका स्क्रिप्चरहरू हिब्रू भाषामा लेखिएका थिए। पुरानो नियम प्राय हिब्रू भाषामा लेखिएको थियो। त्यो भाषालाई फेरि बोल्ने मान्छे थिएनन् संसारमा, पढ्ने मान्छे थिएनन् संसारमा। त्यो भाषालाई फेरि तिनीहरूले पुनर्जागृत गराए, भाषालाई बिउझाए तिनीहरूले, अनि फेरि तिनीहरूको राष्ट्रलाई बिउझाए तिनीहरूले, त्यो देशलाई फेरि टप रूपमा पुग्यो। 1948मा स्थापना भएको त्यो देश अहिले संसारमा चाहिँ संसारै हल्लाउने देशको रूपमा पुग्यो। जम्मा 22,000 वर्ग किलोमिटर, 22,100 समथिङ वर्ग किलोमिटर भएको एउटा देश, सानो देश, नेपालभन्दा 3-4 गुणा सानो देश, यो अहिले संसार हल्लाइरहेको छ। तरै पनि अब यिनीहरूले घमण्ड गर्छन् कि भनेर यिनीहरूलाई प्रभुले चाहिँ चखाइदिनु भएको छ। यिनले घमण्ड गर्न पाउँदैनन्। यिनको सुरक्षा यिनको बलले होइन, यिनको सुरक्षा चाहिँ परमप्रभुबाट हुन्छ। किनभने यही जातिबाट येशू ख्रीष्ट संसारमा आउनु भएको हो। यो जाति बागी भए तापनि, यो बागीले मसीह आफ्ना येशू मसीहलाई नचिने तापनि यो जातिलाई चाहिँ सुरक्षा गर्ने परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको छ। अब्राहममा प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञा भुलिएको छैन। इसहाकमा प्रतिज्ञा गरिएको थियो, त्यो प्रतिज्ञा भुलिएको छैन। याकुबमा प्रतिज्ञा गरिएको थियो, त्यो प्रतिज्ञा भुलिएको छैन। विभिन्न समय दाउदमा प्रतिज्ञा गरिएको थियो, त्यो प्रतिज्ञा भुलिएको छैन। त्यसकारण परमेश्वरले आफ्नो प्रतिज्ञाको खातिर यिनीहरूको के गर्नुहुन्छ? संरक्षण गर्नुहुन्छ, यिनीहरूको योग्यताको कारणले होइन। त्यसै कारण परमेश्वरले यतिखेर यो लडाइँमा के कुरा सिकाउनु परेको छ? इजरायलले घमण्ड नगरोस्, यिनीहरू चाहिँ राम्रा भएको कारणले तिमीहरूले चाहिँ संसारमा चाहिँ तिमीहरूलाई मैले छुडाउँछु बचाउँछु भनेर नभन, तिम्रो घमण्ड तोडिनुपर्छ। तिमीहरूले जहिलेसम्म आफ्ना मसीहलाई चिन्दैनौ तबसम्म तिमीहरू यस्तै स्थितिमा पुग्छौ। के यो गोग र मागोगको युद्धमा परमेश्वरले यिनीहरूलाई त्यो गोग र मागोगको सेनालाई दण्ड दिइसके पश्चात इजरायल अब पूर्ण सेफ हुन्छ? फेरि पनि हुँदैन। फेरि एन्टिक्राइस्टको सेना आएर चाहिँ त्यतिखेर एन्टिक्राइस्टको सेना आउनुभन्दा अगाडि इजरायल फेरि समस्यामा पर्छ। गोग र मागोगको युद्धमा चाहिँ तिनीहरू सुरक्षित भइसकेपछि फेरि समस्यामा पर्छ। फेरि समस्यामा पर्दाखेरि अन्तिममा एन्टिक्राइस्टले साथ दिन्छ। मैले अस्ति भनिरहेको थिएँ, एन्टिक्राइस्टले साथ दिँदाखेरि चाहिँ यिनीहरूले के भन्नेछन्?
बल्ल हाम्रा मसिह आए भन्ने छन् यिनीहरूले, झन् ठुलो गल्ती गर्नेछन् यिनीहरूले। आफ्ना मसिहलाई विश्वास गर्नुको साथमा होला विश्वास नगरी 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 पर्खेर बसिरहेका छन्। जब एन्टिक्राइस्टलाई तिनीहरूले आफ्ना मसिह भनेर स्वीकार गर्छन्, पापमाथि पाप थप्नेछन् यिनीहरूले, भयङ्कर ठुलो मूर्ति पूजा हुनेछ यो चाहिँ। त्यसै कारणले त्यतिखेर यिनीहरू चाहिँ चेपाटोमा पर्नेछन्। एन्टिक्राइस्ट होइन भनेर जब मसिह होइन भनेर जब यिनीहरूले थाहा पाउनेछन्, तब एन्टिक्राइस्ट यिनीहरूको विरुद्धमा लाग्नेछ। त्यो कुरा चाहिँ हामीले पछाडि कुनै समयमा हामी हेरौँला है। त्यसै कारण इजरायललाई पूर्ण रूपले अहिले परमेश्वरले साथ दिनुहुन्न, तर यिनलाई निमित्त नहुनेदेखि पनि परमेश्वरले के गर्नुहुन्छ? बचाउनुहुन्छ। यहाँनिर इरान लगायतको देशले के भनिरहेका छन्? मुस्लिम अरू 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 वरिपरिका देशहरूले, हामी यिनीहरूको नामो निशान मेटाइदिउँ कि अब संसारमा इजरायल भन्ने देशै नपाइयोस्, यो प्यालेस्टाइनलाई सुम्पिदिउँ अब यो देश, यिनीहरूले भनिरहेका छन्। बाइबलमा पहिल्यै लेखिएको छ यो कुरा। यो कसले सोचेको थियो? इजरायल राष्ट्र नहुँदै लेखिएको थियो यो कुरा। अब यो कुरा अहिले आयो कि आएन पर्दामा? यो राष्ट्रलाई मेटाइदिउँ। आणविक हतियार किन बनाउन चाहँदैछ इरानले भन्दाखेरि इजरायलमा एउटै आणविक बम हालेर यिनलाई चाहिँ पुरै रूपमा के पारिदिउँ, देशै खत्तम पारिदिउँ, ताकि यहाँनिर कोही इजरायली बसोबास नगरोस्, अब बरु कोही पनि नबसोस्, बरु हामी हार्नुपर्छ भने यिनलाई पुरै निमित्त पारिदिने, यो जातिलाई नै खत्तम पारिदिने यिनीहरूको उद्देश्य हो। त्यही भएर अहिले यिनीहरू इजरायली किन लडिरहेका छन्? हाम्रो अस्तित्व बचाउको लागि भनेर संसारले यिनीहरूलाई साथ दिइरहेको छ। कमसेकम एउटा जातिले आफ्नो अस्तित्व त बचाउन पाउँछ नि, यति मात्रै लिगालिटी छ यिनीहरूको, अरू लिगल केही पनि छैन। जहाँ पनि हमला यिनले गरिरहेका छन्, उता लेबनानमा हमला यिनले गरिरहेका छन्, गाजामा हमला यिनले गरिरहेका छन्, सिरियामा हमला मनमानी यिनले गरिरहेका छन्, इरानमा हमला मनमानी यिनीहरूले गरिरहेका छन्, इजरायलीहरूले गरिरहेका छन्। जसले न्यु खोज्छ हानिहाल्छ, सानो छ, जसले न्यु खोज्छ हानिहाल्छ, भन्नु मुखले मात्रै कुरा गर्दैन, हानिहाल्छ, तहस नहस पार्छ फेरि। अनि संसारमा यो यसलाई किन साथ दिन्छ फेरि भन्दाखेरि संसारमा यहुदी राष्ट्र भनेको एउटै छ। यिनीहरूले आफ्नो सुरक्षालाई, आफ्नो जातिलाई त बचाउनु पऱ्यो नि। मुस्लिम देशहरू यत्रा छन्, मुस्लिमको निम्ति जहाँ पनि ठाउँ छ, यिनको ठाउँ कहीँ पनि छैन। यिनको आफ्नो ठाउँको निम्ति यिनलाई मास्न खोज्दाखेरि यिनले आफ्नो प्राण रक्षा गर्नु पर्यो, यिनको आत्मरक्षाको निम्ति यिनीहरूको लडाइँ हो भन्ने संसारले स्वीकार दिएको छ। त्यसै कारण यिनीहरूलाई छुट भइरहेको हो। तरै पनि यो चाहिँ संसारले गरेको दयाको आधारमा होइन, परमेश्वरले नै यसलाई जोगाउनुहुन्छ। यिनीहरू राम्रा भएर होइन, तर परमेश्वरले यिनको सुरक्षा गर्ने प्रण गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। उद्देश्य के हो भन्दाखेरि कालान्तरमा हामीले भयङ्कर ठुलो गल्ती गरेछौँ, हामीले ठुलो पाप गरेछौँ भनेर यिनीहरूलाई चाहिँ ठेगानामा फर्काएर लिएर आउनको लागि, यिनीहरूलाई साँचो पश्चातापी गराउनको निम्ति परमेश्वरले यिनीहरूलाई स्वाद चखाउनु परेको छ। जबसम्म यिनीहरू चपेटामा जाँदैनन्, जबसम्म यिनीहरू अप्ठ्यारोमा पर्दैनन्, तबसम्म यिनीहरूले के गर्छन्? यिनीहरूलाई परमेश्वरले स्वाद चाख्नको निम्ति छोडिदिनुहुन्छ। लास्टमा स्वाद चाखिसक्छन् अनि बल्ल यिनीहरूको त्यतिखेर मती फिर्छ, ओहो हामीले त हाम्रा मसिहलाई के गरेछौँ, विश्वास गरेनछौँ, येशू मसीह चाहिँ मुक्तिदाता हुनुहुँदो रहेछ, हामीले अझै पनि त्यो व्यवस्थाको पुरानो नियमलाई मान्दै आयौँ, तर उहाँको चालमा हामी हिँडेनौँ। हाम्रा मसिहलाई हाम्रा पिता पुर्खाले क्रुसमा टाँगेछन्, अहिलेसम्म हामीले उहाँलाई मसिह भनेर स्वीकार गरेनौँ, हामी अर्थात् क्रिस्चियन भएनौँ, हामीले गल्ती गऱ्यौँ भनेर तिनको एहसास हुनेछ। अनि त्यो दिन तिनीहरूले ठुलो पश्चाताप गर्नेछन्। यो उद्देश्य हो परमेश्वरको, यिनीहरूलाई चाहिँ त्यो परिस्थितिबाट जान दिनु। जकरियाको पुस्तक 12 अध्यायको 10 पदलाई पढ्नुहोस् त।
अनि म दाउदको घरानामाथि र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खन्याउनेछु। अनि तिनीहरूले मलाई हेर्नेछन्, जसलाई तिनीहरूले छेडेका थिए, अनि आफ्नो एकमात्र छोराका निम्ति विलाप गरे झैँ उहाँका निम्ति विलाप गर्नेछन्।
आफ्नो एकमात्र छोरा मर्दाखेरि मान्छेले जसरी विलाप गर्छ नि, त्यस्तै खालको रुवाई र विलाप हुने, छाती पिटी पिटी रुनेछन् तिनीहरू। आफ्नो कसैको एउटा मात्रै छोरा छ, त्यो छोरा मर्यो भने कस्तो विलाप गर्छ सोच्नुहोस् न एकचोटि। यस्तो त हामीलाई परेको छैन होला, परेको मान्छेले मात्रै यो कुरा बुझ्छ। यस्तो पर्यो भने चाहिँ, एकमात्र छोरा मर्यो भने चाहिँ कति ठुलो विलाप हुन्छ। त्यस्तै विलाप चाहिँ सारा इजरायलीहरूले गर्नेछन्। त्यतिखेर हामीले हाम्रा मसिहलाई के गरेछौँ? क्रुसमा टाँगेछौँ, हामीले मसिहलाई विश्वास गरेनछौँ, हामीले गल्ती गरेछौँ भनेर यिनीहरूले पश्चाताप गर्छन्। अनि
अनि जेठा छोराका निम्ति शोकित भए झैँ
जेठा छोराका निम्ति शोकित भए चाहिँ
उहाँका निम्ति शोकित हुनेछन्।
उहाँका निम्ति शोकित हुनेछन्। अनि
त्यस दिन यरूशलेममा एउटा ठुलो विलाप,
यरूशलेममा एउटा ठुलो विलाप हुनेछ त्यो दिन। अनि
मगिद्दोको बेसीमा हदद रिम्मोनको विलाप जस्तो हुनेछ।
यो चाहिँ अर्मागेद्दोनको युद्धमा हुने, मगिद्दोको बेसीमा हुने विलापको विषयलाई त्यतिखेर त्यो मगिद्दोमा जुन घटना हुन्छ त्यो हुँदैछ, त्यस्तै खालको योभन्दा अगाडिको घटनालाई पनि स्मरण गरिएको छ मगिद्दोको बेसीको कुरा। अनि
अनि त्यस देशले विलाप गर्नेछ,
त्यो देशले विलाप गर्नेछ,
हरेक घरानाले अलग अलग,
अलग अलग छुट्टा छुट्टै रुनेहरू ग्रुप बनाएर रुनेछन् क्या यिनीहरू। रुँदाखेरि पनि यतातिर अङ्कमाल गर्दै छटपट रुँदैछन्, उता हेऱ्यो उतै विलाप छ, उतै हेऱ्यो उतै विलाप छ, कति मरे कति तहस नहस भए। के भन्छ नि मान्छेले, गल्ती पनि गरिसक्यो दैलो पनि देख्यो भने जस्तै क्या। गल्ती त गरे गरे, अब बल्ल लास्ट स्थितिमा चेतिएर खतम भइसकेपछि बल्ल मसिहलाई चिने, ओहो हाम्रो मसिहलाई त हामीले के गरेछौँ, क्रुसमा टाँगेछौँ, हामीले त गल्ती गरेकै रहेछौँ, येशू त वास्तवमा मसिह हुनुहुँदो रहेछ, येशू त ख्रीष्ट हुनुहुँदो रहेछ, हामीले आजसम्म विश्वास गरेनौँ, हाय हाय हामीलाई भन्दै सम्झिँदै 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 बिलक्की बिलक्की किन रुनेछन् यिनीहरू, आफ्नो गल्तीको कारण, आफ्ना पिता पुर्खाको गल्तीको कारण। अनि आफूले बाइबल पढ्दाखेरि पनि, सारा संसारले गवाही दिँदाखेरि पनि, सारा संसारमा यसको येशू मसीहको विषयमा बताइँदाखेरि पनि, यिनीहरूका सुसमाचार सुनाइँदाखेरि पनि होइन होइन मसीह आउँदैछन्, त्यो हुँदै होइन भन्दै यिनीहरूले टार्न खोजे। यसको निम्ति पुरा छर्लङ्ग हुनेछ। ओहो हामीले त हाम्रा मसीहलाई क्रुसमा टाँगेका रहेछौँ, मसीह त आइसक्नु भएको रहेछ, 2000 वर्षै अगाडि आइसक्नु भएको रहेछ उहाँ त। आजसम्म हामी र हाम्रा पुर्खाले विश्वास गरेनौँ। अनि त्यो विगतको हिटलरले मारेको कुरा पनि सम्झिनेछन्, किन हामीले साथ पाएका रहेनछौँ, किन यत्रो धेरै इजरायली यहुदी मर्नु परेको रहेछ, सबै कुरा छर्लङ्ग हुनेछ यिनीहरूलाई। ओहो यो गोग र मागोगको युद्धमा पनि हामी असहाय किन भएका रहेछौँ, त्यतिखेर किन हाम्रा हात हतियार फेलर भएका रहेछन्, किन हामीले चाहिँ जित्न सकेका रहेनछौँ? अन्तिममा परमेश्वरले पो त्यो दिन हामीलाई बचाउनु भएको रहेछ। त्यतिखेर पनि हामीले घमण्ड गऱ्यौँ, हाम्रो परमेश्वरले बचाउनु भयो भन्दै, तर हाम्रो कारणले होइन रहेछ, प्रतिज्ञाको कारणले बचाएको रहेछ। हामीले कति ठुलो गल्ती गरेका रहेछौँ, कति ठुलो गल्ती गरेका रहेछौँ भन्दै तिनीहरू फुटी फुटी रुनेछन् त्यो दिन। अनि अगाडि
अर्थात् दाउदको घरानाको परिवारले अलग्गै
दाउदका घरानाका परिवारहरू एकातिर रुनेछन्,
र तिनीहरूका पत्नीहरूले अलग्गै,
पत्नीहरूका एका एकातिर रुनेछन् तिनीहरू, तिनीहरूका घरानाहरू
नातानको घरानाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, लेबीको घरानाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, सिमीहरूको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, बाँकी रहेका सबै परिवारहरूमध्ये एक एक परिवारले अलग अलग र तिनीहरूका पत्नीहरूले अलग अलग्गै विलाप गर्नेछन्।
अलग्गै अलग्गै, विलाप गर्नेछन्, झुन्ड झुन्ड बनाएर ग्रुप ग्रुप बनाएर रुनेछन् तिनीहरू, डाँको छोडेर रुनेछन्। यति ठुलो रुवाई र यति ठुलो विलाप हुनेछ इजरायलमा। तिनीहरूको विलाप चाहिँ हामीलाई संसारले खतम पार्यो प्रभु भन्दै रुने छैनन्। हामीले त हामी खतम हुनुको कारण छ हाम्रा मसिहलाई इन्कार गरेको कारणले रहेछ। अन्तिममा त हामीले झन् ठुलो सबैलाई जित्ने गल्ती गरेछौँ। के गल्ती गरेछौँ? दुष्ट एन्टिक्राइस्टलाई, ख्रिस्ट विरोधीलाई हाम्रा मसिह भनेर स्वीकार गरेछौँ हामीले। त्यो दिन यिनीहरूले सम्झी सम्झिकन यति धेरै रुनेछन्, यिनीहरू यति धेरै रुनेछन्। यो यिनीहरूको एकैचोटिको कन्भर्सन हुनेछ। अनि यो ठुलो यो अन्तिम पश्चाताप हुनेछ। त्यसपछि इजरायलले कहिल्यै पश्चाताप गर्नुपर्ने छैन। त्यसपछि परमेश्वरले यिनीहरूलाई बचाउको निम्ति उपाय दिनुहुनेछ। त्यसको निम्ति मैले तपाईँलाई ठाउँ बताइदिएको थिएँ, कहाँ लगेर बचाउनु हुनेछ। जोर्डनको ठाउँ देखाइदिएको थिएँ मैले अस्ति तपाईँलाई, जो चाहिँ कसको देश रहेछ? मोआबी र अम्मोनीको देश रहेछ। त्यहाँ लगेर परमेश्वर अहिलेदेखि सुरक्षित राख्नु भएको रहेछ त्यो ठाउँ, त्यहाँ गएर बचाउनको लागि। त्यसै कारण अब यहाँनिर हामीले हेऱ्यौँ भने इजरायलमा क्षति त हुन्छ, त्यसो अहिले हेऱ्यौँ भने धेरै क्षति भएको छ। खोइ इजरायलका परमेश्वर भने जस्तो स्थिति भएको छ त्यहाँ। तरै पनि यिनीहरूले हाम्रो इरादा पुरा गऱ्यौँ भनेछन्, आणविक कार्यक्रम उडाइदियौँ इरानको भनेर भनेछन्। इरानको नै क्षति नभएको होइन, इजरायलमा एउटा क्षति हुनु भनेको चाहिँ इरान त इजरायलभन्दा 75 गुणा ठुलो देश हो। त्यहाँनिर कति क्षति हुन्छ र? सानो ठाउँमा कति क्षति हुन्छ र ठुलो ठाउँमा चाहिँ कति क्षति हुन्छ र? त्यो त केही पनि हुँदैन नि त। क्षति त उनीहरूको धेरै भएको छ, इजरायलको भन्दा पनि धेरै भएको छ, तर ठुलो देश छ नि त, त्यो देखिँदैन, धेरै ठुलो एरियामा देखिँदैन, सानो एरियामा धेरै देखिन्छ होइन। तिनीहरूको सबै टार्गेट सानो एरियामा भयो, तिनीहरूले त्यत्रो देशलाई टार्गेट गर्नु पर्यो, त्यसै कारण त्यो देखिँदैन। त्यसै कारण यहाँबाट यो कुराबाट सकिहालेको छैन। यो हामी त्यतातिर केन्द्रित भइरहेको छ सबै कुराहरू। अब हामीलाई हाम्रो निम्ति एउटा सन्देश के छ भन्दा हुँदै हाम्रो हातमा, हाम्रो काँधमा, हाम्रो जिम्मेवारीमा के छ? प्रभुले के भन्नुभएको थियो? जाऊ इजरायलका घराना कहाँ, यी इजरायलका घराना पश्चातापी हुनुपर्छ भनेर प्रभुले पठाएको जस्तै आज हाम्रो बिचमा पनि परमेश्वरले तपाईँ हामीलाई पठाउनु भएको छ। हामी जुन जुन छिमेकीमा बस्छौँ, हामी जुन जुन ठाउँमा बस्छौँ, जुन जुन सिटीमा बस्छौँ, जुन जुन गाउँमा बस्छौँ, त्यहाँ तपाईँ हामीलाई चाहिँ प्रचार गर्नुपर्छ मात्रै होइन। किन प्रचार गर्नुपर्छ? मान्छेहरू बाँचुन्, मान्छेले उद्धार मुक्ति पाउन्, मान्छेहरूले पापको क्षमा पाउन्, उनीहरू आफ्नो पाप मार्गदेखि फर्केर आउन्, यस उद्देश्यले प्रचार गर्नुपर्छ होइन त? तर मैले बाइबलमा हेर्दा त्यति मात्रै उद्देश्य देख्दिनँ, अरू पनि उद्देश्य देख्छु। अरू उद्देश्य के हो भन्दाखेरि पश्चाताप गर्दैनन् भने पनि, प्रभुलाई विश्वास गर्दैनन् भने नि न्यायको दिनमा चाहिँ घमण्डले नाक फुलाउन नपाउन्। हामीले सुनेनौँ, हामीले जानेनौँ, हामीले येशूको विषयमा सुनेकै थिएनौँ भनेर भन्ने मौका चाहिँ कोही माइकालालले पनि नपाओस्। सबका सबले एक दिन भनुन्, आज जसरी इजरायलले पश्चाताप गरेको छ, गर्नेवाला छ, तिनीहरूले त यो संसारमा पश्चाताप गरेपछि एउटा राहत पाउनेवाला छन्। तर ती मानिसहरू जसले सुसमाचार सुनेर नि इन्कार गरे, ती व्यक्तिले राहत पाउने छैनन्। तिनको विलाप चाहिँ अनन्तको विलापमा परिणत हुनेछ। अनन्तमा तिनीहरूले भन्नेछन्, हाम्रा सहरमा चाहिँ सुसमाचार प्रचार गर्नेहरू आएका थिए, येशू मसीहको सुसमाचार भन्दै प्रचार गरेका थिए, तर हामीले विदेशी धर्म भन्दै तिनलाई लखेट्यौँ भन्ने कुराको साक्षी हुनेछ तिनीहरूलाई। तिमीले सुनेनौ भन्न पाउँछौ? के बाइबलको विषयमा सुनेका थिएनौ? मैले कति ठाउँमा भन्छु कि तपाईँले सुसमाचारको कुरा कहिले सुन्नुभएको छ? अँ, हामीले सुनेको छैनौँ भन्छन्। येशूको विषयमा सुन्नुभएको छ भन्छु फेरि म, अह सुनेका छैनौँ। फेरि अर्को नामले पनि यीशु भन्ने सुन्नुभएको छ? त्यो पनि सुनेका छैनौँ। क्रिस्चियन धर्मको विषयमा सुन्नुभएको छ? अँ सुनेका छैनौँ। इसाई धर्मको विषयमा नि, अँ इसाई धर्मको विषयमा त सुनेका छौँ, एउटा एङ्गलबाट त सुनेका रहेछौँ होइन, एउटा एङ्गलबाट त सुनेका रहेछौँ। अनि त्यो पनि सुनेका छैनौँ भन्नेलाई मैले बाइबल भन्ने सुन्नुभएको छ भनेर सोध्छु फेरि, अँ बाइबल भन्ने त सुनेका छौँ, बस। अब साक्षी मैले सुनिनँ भन्न पाउँदैनौ। सुसमाचार भन्ने सुनेर रहन्छौ, येशू भन्ने पनि सुनेर रहन्छौ, क्रिस्चियन भन्ने पनि सुनेर रहन्छौ, इसाई भन्ने पनि सुनेर रहन्छौ, तर बाइबल भन्ने त सुनेर रहेछौ नि त, किन पढेनौ त? सुनेको रहेछ नि तिम्रो कानले, यो कस्तो छ भने एकचोटि किन त्यसलाई चाहिँ भित्र पसेर हेर्न चाहेनौ? कोरान भन्ने सुनेका थियौ भने कोरानमा मुस्लिमको शास्त्र हो, त्यसमा यस्तो यस्तो छ भन्ने कुराहरू भित्र पसेपछि थाहा हुन्छ नि त। त्रिपिटक भन्ने यस्तो छ भने बुद्धिस्ट शास्त्र, त्यसको भित्र पसेपछि थाहा हुन्छ नि त, होइन? त्यसमा त यी सबै कुराहरू त बताइएको छैन। हिन्दूका शास्त्रहरूको विषयमा, वेदहरूको विषयमा, पुराणहरूको विषयमा, त्यहाँ जति पनि अरू उपनिषदहरू छन् तिनीहरूको विषयमा, त्यहाँभित्र तिनको विषयमा चाहिँ त्यहाँ तिनीहरूको सबै कुराहरू त्यहाँ लेखिएको छ, होइन? मैले हिन्दूको विषयमा सुनेको छैन, पुराणको विषयमा सुनेको छु भन्नु त एउटै कुरा त हो नि, हिन्दूकै विषयमा सुन्यो नि त उसले, होइन? मलाई हिन्दू त मनपर्छ तर पुराणमा लेखेको कुरा मन पर्दैन भनेपछि त त्यो र त्यो कुरा त एउटै थियो त। एकातिर मन परायो त त्यही कुरा त्यही अनुसार तिनीहरू भएका हुन् भने त्यही कुरालाई मन पराएनौ भने कति तिनीहरू पनि गलत छन् भनेर किन हेरेनौ? परमेश्वरले एक दिन भन्नुहुने छैन। हो, त्यो कुरा पनि पढिराखेको थियौँ अब, तर बाइबल भन्ने त सुनेका रहेछौ त, तर बाइबलको कुरा किन पढेनौ, किन सुनेनौ? तिम्रो बचाउको निम्ति परमेश्वरको सन्देश थियो, त्यसमा किन ध्यान दिएनौ तिमीले? यही कुरा यो संसारले भन्न नपाओस् भनेर साक्षीको निम्ति सारा संसारलाई के गर? प्रचार गर। बचाउको निम्ति मात्रै होइन, के को लागि पनि रे? साक्षीको लागि पनि प्रचार गर। मर्कुसको सुसमाचार 6 अध्यायको 11 पद।
अनि जसले तिमीहरूलाई ग्रहण नगर्ला,
जसले तिमीहरूलाई ग्रहण नगर्ला, तिमीले प्रचार गर्न जान्छौ, तिमीहरूलाई ए मान्दिनँ म तिमीलाई, तिम्रो कुरा सुन्दिनँ म, हाम्रो गाउँमा नआइजा, हाम्रो सहरमा नआइजा भनेर जसले भन्ला,
र तिमीहरूका वचन नसुन्ला,
तिमीहरूले भनेको कुरा आ सुन्दैनौ सुन्दैनौ भनेर कान थुन्ला, तिम्रो कुरा हामीलाई सुन्नु छैन, हामीलाई बाइबलको कुरा सुन्नु छैन, हामीलाई येशूको विषयमा केही सुन्नु जरुरी छैन भनेर भन्ला,
त्यहाँबाट निस्कँदा हुँदी
त्यस सहरबाट तिमी निस्कँदा हुँदै
तिनीहरूका विरोधमा साक्षी हुनलाई,
तिनीहरूका विरुद्धमा के हुनलाई रे? साक्षी हुनलाई, टेस्टिमनी हुनलाई के गर?
तिमीहरूका पाउमनिका धुला टकटक्याइराख।
पाउको धुलो, पाउमा त्यो सहरमा टाँसिएको धुलो हुन्छ नि तिम्रो खुट्टामा, पैतालामा, त्यो धुलोलाई टकटकाइदेऊ, यसरी झाडिदेऊ कि हामी कोठाभित्र बस्दाखेरि धुलो झाडेर आजकल केमा झार्छौँ धुलो? फुटम्याटमा झार्छौँ होइन, यसो पुछीवरी चाहिँ भित्र बस्छौँ होइन, ढोकामा फुटम्याट राखिएको हुन्छ, कति चाहिँ फुटम्याटलाई नागेर भित्र जान्छन्। किन राखिएको त्यो फुटम्याट? त्यो फुटम्याट किन खस्रो खालको राखिएको? हाम्रो पैतालाको धुलो खोस्रेर, जुत्ता चप्पलको धुलो खोस्रेर त्यहीँ झरोस् र हामी भित्र धुलो बिन्न जाउँ भनेर त हो नि। कतिले त फुटम्याटलाई नागेर जान्छन्। त्यो त सिस्टम नभएको, सिस्टम नसिकेको होइन, सभ्यता नसिकेको कुरा हो होइन। हामी चाहिँ त्यो सहरमा जाँदा तिम्रो खुट्टामा धुलो लाग्यो, ती पापीहरूको धुलो लाग्यो, त्यहाँ पापको धुलो लाग्यो, त्यो पापी सहरको त तिम्रो खुट्टामा धुलो पनि फर्केर नआओस्। यहाँ घरको आएर घरको फुटम्याटमा नझरोस् त्यो धुलो, तिम्रो घरमा त आइपुग्यो नि त्यो धुलो त। त्यो धुलो त्यही सहरमा, सहरको सिमानामा निस्किँदाखेरि त्यो सिमानामा आएर खुट्टाको धुलो झाडीवरी आऊ यतातिर। त्यो सहरको केही पनि नल्याऊ भनेको, त्यो सहरको कुनै फल पनि नल्याऊ, त्यो सहरको कुनै खानेकुरा पनि नल्याऊ, त्यो सहरका कुनै कपडा पनि नल्याऊ। जुन सहर दुष्ट छ त्यो सहरमा त राम्रा राम्रो चाहिँ बजारहरू छ भने त्यहाँ गएर किन्न त मलाई मन लाग्दैन। यो दुष्ट सहरबाट म चाहिँ केही पनि नलैजाउँ जस्तो लाग्छ हो। त्यसै कारण हामी चाहिँ बाइबलले के भन्दैछ भन्दा भन्दै, जसले सुसमाचार सुन्न मान्दैन तिमीहरूलाई त्यहाँबाट खेद्यो, तिमीहरूको विरुद्धमा साक्षी हुनलाई तिमीहरूको पाउको धुलो पनि त्यहीँ टकटकाएर आऊ, त्यहाँको केही नल्याऊ तिमीले, किन? यो श्रापित सहर हो। त्यसैले प्रभुले के भन्नुभयो? हे बेत्सेदा, हे खोराजिन, यदि तमा जुन कुराहरू तमा सुनाइएका छन्, तमा जुन पनि कामहरू भएका छन्, हे कपर्नहुम, तमा जुन पनि कामहरू भएका छन्, इजरायलका सहरहरूको नाम हुन् यिनीहरू चाहिँ, तमा जुन पनि कामहरू भएका छन्, यदि यी कामहरू टायर र सिदोनमा भएको भए, टायर र सिदोन भनेका बेबिलोनी र असुरीहरूका सहरहरू जो चाहिँ अहिले वर्तमान चाहिँ वर्तमान चाहिँ लेबनन भन्ने ठाउँमा पर्छन् यी सहरहरू चाहिँ। अहिले चाहिँ लेबननभित्र पर्छन् यिनीहरू, तर त्यतिखेरका असुर अनि बेबिलोनका सहरहरू यिनीहरू चाहिँ, तिनीहरूको माताहतका सहरहरू यिनीहरू चाहिँ। अनि ती सहरहरू चाहिँ के थिए? एकदमै पापमा अगाडि बढेका थिए। ती सहरहरूको विनाशको विषयमा चाहिँ यशायाह 23 अध्यायमा अनि यता जोएलको पुस्तक अनि कति पुस्तकहरूमा त्यहाँनिर लेखिएको छ। ती अनि एजेकियलको पुस्तकमा ती सहरहरू कसरी नाश भएर जानेछन्। अनि त्यो नाशको विषयमा बाइबलमा भविष्यवाणी मात्रै हामीले पढ्यौँ, नाश भएको घटना हामीले पढेनौँ, किन सबै लेखिएन। तर प्रभु येशू मसीहको समयमा ती सहरहरू नाश भइसकेको विषयमा चाहिँ बताइएको कुरा हामीले पायौँ। नाश भइसकेछन्। हामीले इतिहास खोज्यौँ भने चाहिँ तिनीहरू कहिले कहिले नाश भएको थियो भनेर भन्दाखेरि यो टायर र सिदोन कहिले कहिले नाश भएको रहेछ भने मैले खोज्दाखेरि 500 बिसीमा, 500 बिसीतिर पुरो टोटल्ली नाश भएको रहेनछ, तर 300 बिसीतिर चाहिँ टोटल्ली नाश भएको रहेछ यो सहरहरू। त्यो छुट्टा छुट्टै समयमा यो सहरहरू नाश भएको रहेछ, पर्खाल सर्खाल सबै ढलाइएका रहेछन्। ती सहरहरू पुरै नाश भएको गइरहेका छन् इतिहासमा। तर त्यो सहरमा चाहिँ येशू मसीह त हुनुहुन्थेन। येशू मसीह त त्यो सहर नाश हुने बेला त जन्मिनु पनि भएको थिएन संसारमा। त्यो सहरमा गएर कुनै पनि परमेश्वरले गर्नुभएका आश्चर्य कर्मको विषयमा त्यहाँ प्रचारै भएको थिएन। त्यो सहरका मान्छेले सुसमाचार सुनेकै थिएनन्। अनि तर खोराजिन बेथसैदाका मान्छेहरूले, कपर्नहुमका मान्छेहरूले प्रभु येशू मसीहको मुखबाट वचन पनि सुनिरहेका थिए, उहाँले गरेका आश्चर्य काम पनि देखिरहेका थिए, र पनि पापदेखि पश्चाताप गरिरहेका थिएनन्। त्यसैले सदोम र गमोराका मान्छेले प्रभु येशू मसीहको विषयमा सुन्न पाए? पाएनन्। तर तिमीहरूले चाहिँ सुन्न पायो। त्यसै कारण सदोम र गमोरामा कसरी आगो बर्सेर तिनीहरूको पापकोले तिनीहरूलाई नाश पार्यो, यदि त्यहाँ यसरी नै प्रचार भएको भए तिनले त धुलो र खरानीमा बसेर पश्चाताप गरिसक्ने थिए र ती सहरहरू अहिलेसम्म नाश नभएर अहिलेसम्म रहने थिए। तर तिमीहरूको बिचमा त यत्रो प्रचार भएको छ र पनि तिमीहरूले इन्कार गरिरहेका छौ। भन, तिनको विनाशभन्दा तिम्रो विनाश चाहिँ सजिलो हुनेछ। तिनीहरू आगोमा पड्केर मरे भने तिमीहरूको विनाश त त्योभन्दा पनि डरलाग्दो हुनेछ। त्यसैले त अहिले घरमा बसिरहेको बेलामा नि ओ गर्दा मिसाइल आउँछन् र ब्ल्याङ्गै घरमा पड्किन्छन्। बाब्रे, आगोले त एकछिन चाहिँ ऐया आच्छा ऐया आत्था त भन्न पाउँछ, मिसाइलले चोक्टा चोक्टा उडाउँदाखेरि चाहिँ मान्छेले ऐया भन्न पाउँछ? एकैचोटि केही सोचेको छैन, ड्याममै आएर मिसाइलले के गरिदियो? चोक्टा चोक्टा उडाइदियो, गिदी सिधी छत्तर भित्र पारिदियो, लासै भेट्टाइँदैन। भनिसकेपछि के सदोम र गमोराको विनाशभन्दा अहिलेको संसारको विनाश चाहिँ डरलाग्दो हुँदैन? अझै पनि आणविक बमहरू पड्केका छैनन् भन्नुहोस् न। अहिले आणविक बम भन्दा पनि अर्को आर्सेनिक मिसाइलहरू चाहिँ जो अहिले रसियाले बनाउँदैछ, त्यसबाट रेडिएसन त फैलिँदैन, तर यो आर्सेनिक मिसाइल चाहिँ हान्न पाइँदैन भन्ने किसिमको कानुन संसारमा बनेकै छैन। अहिले चाइनाले हाइड्रोजन बम बनाउँदैछ, बनाइसक्यो लगभग। त्यो हाइड्रोजन बमको विषयमा चाहिँ संसारमा कानुन बनेकै छैन। पहिला चाहिँ आणविक के अरे एटम बमको विषयमा कानुन बनेको थियो, यो बम चाहिँ हान्न पाइँदैन छैन, यो इलिगल हुनेछ भनेर कानुन बनाए, सबैले हस्ताक्षर गरे। र अहिले पनि कतै कानुन मिचेर हान्ने हुन् कि भन्ने डर छ मान्छेलाई। तर यो हाइड्रोजन बम त अहिले बनियो, यो रेडिएसन फैलाउने बम होइन। त्यो रेडिएसन फैलाउने बमको हान्न पाइन्न भनेको थियो। तर अहिलेको जो हाइड्रोजन बम चाहिँ त्यो आणविक बम भन्दा पनि धेरै गुणा डरलाग्दो छ। फेरि यति धेरै सूर्यको सतहको तापक्रम भन्दा नि धेरै तापक्रम उत्पादन गर्छ त्यसले। त्यो चाहिँ कमसेकम 5 सेकेन्डसम्म त्यो तातो रह्यो भने त पृथ्वी जलिहाल्छ। तर 1 सेकेन्ड पनि मुस्किलले 1 सेकेन्डसम्म तापक्रम पुऱ्यायो भने त्यो सूर्यको सतहको तापक्रम भन्दा त्यो तापक्रम 1 सेकेन्डसम्म रह्यो भने पनि त्यसले धेरै एरिया जलाइदिन्छ। त्यति साह्रो तातो उत्पन्न गर्छ त्यसले चाहिँ। कतिको र 1 किलोकोले, 1 देखि 2 केजीको त्यो बमले यति धेरै तापक्रम सिर्जना गर्छ। र एटम बमको भन्दा चाहिँ कैयौँ गुणा बढी त्यसले चाहिँ के गर्छ? विनाश गर्छ। अहिले रसियाले बनाएको आर्सेनिक मिसाइल यिनीहरू चाहिँ कस्तो छ फेरि, यसले नि सूर्यको सतहको तापक्रम क्रिएट गर्छ त्यसले पनि। त्यसको पनि कानुन बनेको छैन, त्यो चाहिँ उसले कुनै दिन हानिदिन सक्छ। भन्नुहोस्, अब मानव एटम बम त हानेन, आर्सेनिक बम त्यो बम हानिदियो, त्यो उत्पादन आजको समाचारमा मैले सुनेको थिएँ त्यसको उत्पादनलाई अहिले वृद्धि गर्दैछ तिनीहरूले भनेर। त्यो बम हानिदियो भने पनि मान्छेले चाहिँ सदोम र गमोरामा चाहिँ आगोले जलेको जस्तै सजिलो मृत्यु हुनेछ, धेरै गुणा डरलाग्दो मृत्यु हुनेछ। ऐया पनि भन् आत्था भन्न पनि पाउने छैन मान्छेले, एकैछिनमा जलेर खत्तम हुनेछ मान्छे। त्यो तापक्रम देख्दा बित्तिकै स्वाहा हुनेछ मान्छे। भनिसकेपछि यी डरलाग्दा डरलाग्दा बमहरू अहिले संसारमा बनिरहेका छन्। किन? सदोम र गमोराको हालत चाहिँ बरु के हुनेछ अरे? सहने योग्यको हुनेछ। यो वर्तमान के को भन्दा त्यो वर्तमान यी सहरको भन्दा सदम र गमोराको हालत चाहिँ सहने योग्यको हुनेछ, बरु यिनीहरूको हालत चाहिँ सहने योग्यको हुनेछ। किन यति ठुलो डरलाग्दो विनाश यिनीहरूको हुनेछ? किनभने यिनीहरूले परमेश्वरको पुत्रलाई इन्कार गरे, सुसमाचारलाई इन्कार गरे, परमेश्वरको वचनलाई यिनीहरूले इन्कार गरे, यिनीहरूले स्वीकार गरेनन्। यिनीहरूले पश्चाताप गर्नको निम्ति परमेश्वरले दिएको मौकालाई यिनीहरूले चाहिँ के गरेनन्? त्यसको फाइदा उठाएनन्, अर्थात् त्यो मौकाको फाइदा तिनीहरूले उठाएनन्, तिनीहरूले विश्वास गरेनन्। यसकारण मत्ती 24 अध्यायको 14 पद पढ्नुहोस् त।
अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ,
साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ,
अनि त्यसपछि अन्त आउनेछ।
त्यसपछि अन्त्य आउनेछ। देख्नुभयो, अन्त्य आउनुभन्दा अगाडि चाहिँ सारा संसारमा बचाउको निम्ति मात्रै प्रचारिने रहेछ सुसमाचार। के को लागि पनि प्रचारिने रहेछ? साक्षीको लागि पनि। होइन छैन भन्न कसैले नपाओस्। सकेसम्म बाँच, उद्धार मुक्ति पाऊ, त्यो पनि भएन भने होइन छैन भन्ने मौका चाहिँ नपाऊ। हेर, मैले तिमीहरूका निम्ति अन्याय गरेको छैन, परमेश्वरले भन्नुहुनेछ एक दिन, मैले अन्याय गरेको छैन, तिमीहरूका भलीभाँति सुसमाचार सुनाउने प्रयास मैले गरेँ, सुसमाचार नसुन्दाखेरि पनि मेरा दासहरूले खुट्टाको धुलो टकटकाएको त तिम्रो आँखाले देखेको थियो। किन टकटकायो धुलो? तिम्रो केही पनि लगेनन् तिनीहरूले। त्यसैले यो संसारको हामीले केही पनि नल्याउँ, यो संसारबाट हामीले केही पनि नल्याउँ। बाइबलले के भन्छ? त्यसबाट तैँले जे जे ल्याएको छौ त्यसको सबै फिर्ता गरिदेऊ। प्रकाशको पुस्तक 18 को 4, 5, 6 लाई पढ्नुहोस् त।
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अर्को एउटा आवाज सुने, हे मेरा जनहरू हो,
हे मेरा जनहरू हो, विश्वास गर्नेहरू हो, प्रचारकहरू हो, अनि
त्यसबाट निस्केर आऊ र तिमीहरूले त्यसका पापहरूमा सहभागी हुनु नपरोस्
त्यसबाट निस्केर आओ, त्यसका पापहरूमा सहभागी हुनु नपरोस्,
र त्यसका महामारीहरूबाट तिमीहरूले पाउनु नपरोस्,
त्यसका महामारीहरूबाट तिमीहरूले पाउनु नपरोस्,
किनकि त्यसका पापहरू स्वर्गसम्म पुगेका छन् र परमेश्वरले त्यसका अधर्महरूको सम्झना गर्नुभएको छ।
अधर्महरूको सम्झना गर्नुभएको छ,
जस्तो त्यसले तिमीहरूलाई दिएकी छ
जस्तो त्यसले तिमीहरूलाई दिएकी छ
उस्तै त्यसलाई फिर्ता देऊ, त्यसका कामहरू अनुसार त्यसलाई दोबर गरेर देऊ।
फिर्ता देऊ। दोबारा त्यसको केही पनि नल्याउ त्यो संसारको। तिमीहरूले भोलि संसारका ऋणी नहौ तिमीहरू। यो संसारबाट केही लिने प्रयास नगर, यो दुष्ट संसारबाट केही नल्याऊ, खुट्टाको धुलो पनि टकटकाइदेऊ, यसबाट केही नल्याउ तिमीहरूले, यो श्रापको दोषी नबन। जसरी यरीहो सहर श्रापित भएको थियो त्यसको केही चिज पनि नलानु भन्नुभएको थियो नि परमेश्वरले। आकानले लिएर जाँदाखेरि श्राप भयो कि भएन इजरायलमा? त्यसै कारण हामी विश्वासीहरूले पनि यो दुष्ट पापी संसारको केही लिने र केही लोभ नगरौँ। दुष्ट संसार तैँले जति नै म भरिको सुन तैँले दिन चाहेको छस्, मेरो घरभरिको सुन दिन चाहेको छस् भने पनि म तेरो श्रापबाट म लिन चाहन्न। त्यति सुनहरू र ती बैजनी कपडा देख्दा त आकानलाई त लोभ लाग्यो। हामी संसारप्रति लोभी नहौँ। हामीले प्रचार गरेर साक्षी दिनु छ यो संसारलाई, यो संसारबाट केही लिने होइन, धुलो पनि टकटकाइदेऊ त्यो संसारको। अनि
जुन कचौरामा त्यसले भरेकी छ त्यसै त्यसका निम्ति दोबर गरेर भरिदेऊ।
जुन कचौरामा त्यसले भरेकी छ त्यसलाई दोब्बर गरेर भरिदेऊ। के भन्छन् जक्कैले उद्धार मुक्ति पाएपछि? हे प्रभु, मैले कसैको अन्याय गरेर केही लिएको छु भने त्यसको के फर्काइदिन्छु रे? 4 गुणा। प्रभुले त 4 गुणा फर्का भन्नुभयो होइन, प्रभु उसमा त उद्धार आयो, 4 गुणा फर्काइदिन्छु भने उनले। तर बाइबलले त के भन्छ? 2 गुणा फर्काइदेऊ, नल्याउ तिनीहरूबाट। त्यसै कारण यी संसारिकहरूको ऋण तपाईँले खानु भएको छ भने खोजी खोजिकन तिर्नुहोस्। आफैले बरु एक छाक खाना खाएर भने खाना खाना छोडेर भए पनि तिनको ऋण तिर्दिनुहोस्। तँ संसारबाट मैले केही पनि लिएको छैन, आगोको भट्टीमा तडपिँदै गर्दा मेरो ऋण खाए त्यसले भन्न नपाओस्। त्यसले मैले तँबाट केही पनि लिएको छैन, तँलाई मैले साक्षीको निम्ति सुसमाचार सुनाउन चाहेँ, तर तैँले सुन्न चाहिनस्। त्यसैले यो संसारको विलासिताको पछि लाग्दै नलाग्न, जति नै रमझम होस् त्यो, जति नै राम्रो होस् त्यो, जति नै सुन्दर होस् त्यो, त्यस संसारबाट केही लिने प्रयास नगरौँ हामीले। तिनीहरूलाई दिनको कुरा स्वीकारेको भए त हामीले त्यहाँ बसेर खान सक्थ्यौँ। यदि सुसमाचार सुनेको भए तिनको नले भन्नुभएको छैन प्रभुले। जहिलेसम्म तिमीलाई स्वीकार गर्छन् तबसम्म त्यहीँ बस, यताउति नजाऊ। किनभने दाइँ गर्ने गोरुको के अरे मजदुर चाहिँ ज्यालाको के हुन्छ? योग्य हुन्छ। तिमीलाई स्वीकार्छन् भने त्यहाँको खानु तिमी ऋणी हुनु होइन। तिमीले त मलाई तिमीलाई स्वागतै दिन्छन्, केही दिन्छन् भने पनि ल्याऊ। तर जसले स्वीकार गर्दैनन् त्यहाँको त बरु फिर्ता गरिदेऊ, केही धुलो धुलो पनि नल्याऊ, त्यहाँको त टकटकाइदेऊ। बुझ्नुभयो? धुलो पनि टकटकाइदेऊ, तिनीहरूको त केही पनि नल्याऊ भनेर भनेको। त्यसो तर तपाईँ हामीलाई चाहिँ बाइबलले के भनेको छ? साक्षी भन। हामी साक्षी हौँ प्रिय हो। हामी जुन घरमा जुन छिमेकीमा बस्छौँ त्यहाँ वरिपरिको निम्ति हामी साक्षी बन्नुपर्छ। यिनीहरू विश्वासी हुन्, यिनीहरूले कसैको लोड्दैनन्, यिनीहरूले कसैको याद खाँदैनन्, यिनीहरूले बदमासी गर्दैनन्, यिनीहरू आफू पनि नराम्रो गर्दैनन्, अर्कोलाई नै नराम्रो गर्न यिनीहरूले उक्साउँदैनन्। यिनीहरूले अरूलाई चाहिँ समेट्छन् बरु, यिनीहरूले चाहिँ आफैले गल्ती गर्दैनन्, अरूलाई सम्हाल्छन्, अरूको नोक्सान यिनीहरूले गर्दैनन्।
छिमेकीमा बसेर यिनीहरूको घरको कुखुराले हाम्रो एउटा बाली पनि खोस्रिन्न भनेर उनीहरूले गवाई दिन सकुन्। यिनीहरू विश्वासी हुन्, त्यस कारण यिनीहरूको काम राम्रो छ। यिनीहरूले कहिल्यै यिनीहरूको बोलीद्वारा हामीलाई पिर्दैनन्, यिनीहरूमा लोभ छैन, यिनीहरूले कसैको केही कुरा बिना सित्तीमा खाँदैनन्, यिनीहरूले कसैको बिराउँदैनन् भन्ने खालको गवाही होस्। साक्षी हो हाम्रो यो। संसारमा प्रचार मात्रै गरेर हुँदैन, घरमा झगडा गरेर गयो बाहिर प्रचार गर्यो, काम छैन। यहाँ आएर सङ्गतिमा हे प्रभु तपाईँले मेरो जीवनमा कति राम्रो काम गर्नुभयो भने घरमा गएर कुस्ती खेल्यो, झगडा गर्यो, लडाइँ गर्यो, त्यो साक्षी होइन। मान्छेले तपाईँको विषयमा आएर चाहिँ ओहो तपाईँलाई धेरै धन्यवाद है, हाम्रो छोरालाई त सुधार दिनुभयो तपाईँहरूले भन्न पाउन्, हाम्रो छोरीलाई त सुधार दिनुभयो तपाईँहरूले यहाँ आएर, तपाईँलाई धन्यवाद, हाम्रो बाबा आमालाई त एकदमै यहाँ आउन थालेपछि त साह्रै राम्रो हुनुभयो, तपाईँलाई धन्यवाद भनेर मान्छेले भन्न पाउन्। अब हाम्रा छोराछोरीमा कुनै लोभ छैन, हाम्रो बाबुआमा कुनै लोभ छैन, यिनीहरूले संसारको लोभ सोभ सबै छोडिदिए। अनि हाम्रा आफन्तहरू कतिका सासू ससुरा सङ्गतिमा आएका हुन्छन्, हाम्रा सासू ससुरामा कुनै लोभ छैन, उनीहरू त पाइ नसक्नुकै सासू ससुरा भए। कसैका छोरा बुहारीहरू, हाम्रा छोरा बुहारीलाई त तपाईँले साह्रै सुधार दिनुभयो, यिनीहरू त पहिला त यस्ता थिए यस्ता थिए यस्ता थिए, अब त यस्ता भए यिनीहरू त, पहिला त यस्ता यस्तो झगडा हुन्थ्यो, मुख चलाउँथे, अब त यिनीहरू त साह्रै राम्रा भए। साक्षीको निम्ति हामीले प्रचार गर्ने हो। साक्षीको निम्ति प्रचार गर्न हामी आफैले साक्षी राख्नु परेन, हामीले गवाही राख्नु परेन। हामीले गवाही बिगारिदिएका छौँ भने के प्रचार गर्ने अरूलाई? अरूलाई प्रभुलाई विश्वास गर्न भने कसरी भन्ने? हाम्रो गवाही ठिक छैन। हामीले हाम्रो जवानीलाई जोगाएर राखेका छौँ र त संसारलाई हामी प्रचार गर्न सक्छौँ। यिनीहरू त क्रिस्चियनहरू छाडा हुँदैनन्, यिनीहरूको ड्रेसअप पनि छाडा हुँदैन, यिनीहरूको खवाई लवाई पनि छाडा हुँदैन, यिनीहरूले नराम्रा कुरा खाँदैनन्, यिनीहरूले नराम्रा कुरा पिउँदैनन्, यिनीहरूले नराम्रा कुरा राख्दैनन्, यिनीहरूले नराम्रा कुरा बेच्दैनन्। मान्छेले गवाही दिन पाउन्न हाम्रो विषयमा है, चाहे हामी घाटामै जाउँ तर पनि हामीले हाम्रो गवाहीलाई चाहिँ ध्यान दिनुपर्छ। किनभने यो संसारलाई हामीले के गर्नुपर्नेछ? गवाही दिनुपर्नेछ। यो संसारलाई हामीले के दिनुपर्नेछ? गवाही दिनुपर्नेछ। त्यसकारण हामीले यो असल गवाहीलाई मेन्टेन गरेनौँ भने हामीले प्रचार गरेको बेकार हुन्छ। हाम्रो प्रचार चाहिँ सार्थक होस् भन्नको निम्ति अब हामीले हाम्रो गवाहीलाई स्थापित गर्नुपर्छ। यो संसारबाट केही लिएर होइन, यो संसारबाट केही लिएर होइन, संसारको लोभ गरेर होइन, यो संसारको सामने एउटा असल गवाहीलाई हामीले के गरिदिनुपर्छ? स्थापित गरिदिनुपर्छ। प्रचारको साथमा एउटा गवाही पनि के हुनुपर्छ? हाम्रो स्थापित हुनुपर्छ। त्यसै कारण यहाँनिर यो साक्षीको निम्ति प्रचार गर। ती मानिसहरूको निम्ति एक दिन धुलोले गवाही दिनेछ, मान्छे धुलोबाट बनेको, धुलोले एक दिन गवाही दिनेछ, तिमीले सुनिन किन भन्न पाउँछौ? सुनिन कसैले भन्न पाउने छैन, त्यहाँनिर स्पष्ट गवाही प्रस्तुत हुनेछ। त्यसै कारण परमेश्वरको वचनले तपाईँ हामीलाई एउटा मौका दिएको हो। प्रभुले चाहिँ 70 जनालाई पठाउँदा होस् या 10 जनालाई पठाउँदा होस्, प्रभुले यही गवाही राखेर प्रचार गर। मान्छेले भन्ने मौका नपाउने है, औँला ठडाउने मौका नपाउने है, तिमीहरूले त लुट्यौ कसैको भन्ने मौका नपाउन्, ए हाम्रो खाना आएका यिनीहरू भनेर भन्ने मौका नपाउन्। उनीहरूले चाहिँ दिनेले तिमीहरूलाई सहयोग गर्नेले स्वेच्छाले गरून्, विरोध गर्ने कहाँ तिमीहरूले खाना पनि नखाऊ। किनभने एउटा अगमवक्तालाई प्रभुले के भन्नुभएको थियो? इजरायलमा, यहुदाबाट इजरायलमा भविष्यवाणी गर्नको निम्ति पठाउनु भयो यारोबाम राजाको पालामा। परमेश्वरले के भन्नुभयो? तिमी त्यहाँ गएर यारोबामको विरुद्धमा भविष्यवाणी गर, त्यहाँको वेदीको विरुद्धमा भविष्यवाणी गर, झुटा वेदी बनाएको छ त्यसले, अनि खबरदार तिमी जुन बाटो गयो त्यो बाटो फर्केर नआऊ, त्यो देशमा न खाना खाऊ न पानी पिऊ, खाना पनि नखाऊ पानी पनि नपिऊ त्यो देशमा, किनभने तिमीहरू मूर्ति पूजामा फसेका छन्, ती मूर्ति पूजाको देशमा तिमीले केही नखाऊ। तर उसले त्यो कुरा मान्यो परमेश्वरको वचन, फर्केर जाँदै गर्दा अर्को झुटा भविष्यवक्ताले ठगिदियो। उसले परमेश्वरको वचनमा चाहिँ त्यस्तो किसिमको शङ्का नगर्नु पर्थ्यो। एउटा परमेश्वरले एकचोटि भनेपछि फेरि त्यही परमेश्वर अर्को भन्नुपर्छ पनि भन्नुहुन्छ भनेर बिलामले जस्तो उसले नबुझ्नु पर्थ्यो। बिलामले के गर्यो? लोभको कारणले परमेश्वरसित सोध्छु यहाँ बस भन्यो, सोध्यो, नजा भनेर परमेश्वरले भन्नुभयो। उसले भन्यो मैले भनेको थिएँ परमेश्वरले मलाई अनुमति दिनु भएन, म जान्न भनेर त भन्यो पहिलो दिन। फेरि बिलामले बालाकले अरूलाई पठायो, उसले भन्यो मैले भने म जान्न भनेर, तै पनि आजको रात बस, परमेश्वरले मलाई के भन्नुहुन्छ। परमेश्वरलाई जाँची बस्ने, हिजो नजा भनेको परमेश्वरले आज जा भन्नुहुन्छ। परमेश्वरलाई चाहिँ म गर्दिनस् कि गर्दिनँ भनेर भनिसकेपछि प्रभु गरिदिनुहोस् न, प्रभु गरिदिनुहोस् न भनेर भन्नु सुहाउँछ परमेश्वरलाई? सुहाउँदैन। गर्दिनँ भनेपछि गर्दिनँ। परमेश्वरले सोचेर सम्झेर विचार गरेर सबै किसिमले उत्तर दिनुहुन्छ, गर्दिनँ भनेपछि गर्दिनँ, त्यहाँ करलाउनै मिल्दैन।
अनि परमेश्वरले एकचोटि हुन्छ नगर भनेको कुरा फेरि धेरै कुरा भनिसकेपछि परमेश्वरको बल्ल बुद्धि फिर्ने कुरा आउँछ। परमेश्वरलाई चाहिँ चारैतिर यस्तो हुन्छ प्रभु, गर्नु भएन भने त यस्तो हुन्छ प्रभु भनेर प्रभुलाई फकाउनुपर्छ। अनि परमेश्वरले आज एउटा कुरा गर्नुहुन्छ, भोलि ए ठिकै छ हिजो मैले सोच नसम्झिकन भनेको छु, आज अलि सोच विचार गर्दा त अनि ठिकै रहेछ, जा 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 भन्नुहुन्छ। परमेश्वरलाई जाँच्यो नि त बिलामले। आज के भन्नुहुन्छ? हिजो नजा भन्नुभयो, आज के भन्नुहुन्छ अरे? ल आजको लागि मात्रै नजा भन्नुभएको र कहिल्यै नजा भन्नुभएको नि परमेश्वरले त हिजो त। तर उसले आज के भन्नुहुन्छ? परमेश्वरलाई जाँचेको कारणले परमेश्वरले के भन्नुभयो? जा भनिदिनु भयो, लो जा त। तर बाटोमा स्वर्गदूत तरबार लिएर बस्यो। त्यसपछि नि फर्किनको निम्ति ऊ राजी भएन, बरु गधासितै रिसायो, कहिले गएर इनाम पाऊँ भन्ने थियो त। अनि पशुसित रिसाइबस्छ। तर त्यो अगमवक्ता पनि परमेश्वरले त्यहाँ खाँदै नखानु पिउँदै नपिउनु भनिसकेपछि फेरि अर्को अगमवक्ता गएर त्यसलाई फर्काएर ल्याएर खाना खुवा भन्नुहुन्छ। परमेश्वरलाई गलत बुझ्यो नि त यो अगमवक्ताले। गएर हो त नि परमेश्वरले उनलाई भन्नुभएको रहेछ भनेर फर्केर खाएको थियो। फर्केर आउँदा त सिंहले बाटोमा आक्रमण गरेर मारिदियो अगमवक्तालाई चाहिँ। त्यसै कारणले बाइबलले के भन्छ भन्दाखेरि जे कुरा बाइबलले भन्छ तिनीहरूको देशमा गएर नखाऊ। नखाउको मतलब तिनीहरूको सिरी फ्रीमा केही पनि नल्याऊ, अर्थात् तिनीहरूसित लालायत नबन, तिनीहरूसित इन्ट्याङ्गलेट नहौ, तिनीहरूसित एउटै हलोमा नजोतिय। कोरिन्थीको पुस्तकमा के भन्छ? विश्वास नगर्नेसित एउटै हलोमा ननारिय, नजोतिय। विश्वास नगर्नेहरूलाई चाहिँ हितैषी मित्र नबनाऊ, विश्वास नगर्नेहरूलाई साथी नबनाऊ, विश्वास नगर्नेहरूसँग तिमीहरू चाहिँ एउटै जुवामा ननारिय भनेको हो नि त वास्तवमा। यसको मतलब उनीहरूसँग कुनै पनि तिमीहरूको त्यस्तो किसिमको ऋणी नबनाऊ, तिनीहरूका, तिनीहरूको लोभ नगर, त्यो संसारको लोभ नगर, त्यो एरियोको सहरको लोभ नगर, त्यहाँको सुनको लोभ नगर। के भन्नुभएको थियो साउल राजालाई? अमालेकीहरू सबै खतम पारिदेऊ, त्यसमा के पनि पशु पनि नबचाऊ, केही कुनै केही चिजलाई पनि तिमीहरूले त्यहाँबाट नबचाऊ। त्यहाँको के गर्यो? साउललाई लोभ लाग्यो, मोटा मोटा पशु र आगाग राजाको सामने घमण्ड देखाउनु मन पर्यो, बचाएर लिएर आयो। अन्तिममा यही नै साउल राजाको राज्यको पतनको कारण भयो कि भएन? अन्तिममा परमेश्वरको आत्मा साउलबाट निस्केर जाने मुख्य कारण के बन्यो? यही आज्ञा उल्लङ्घन। नल्याऊ भनेको चिजबाट केही कुरा ल्याउनु। आज हाम्रो पनि प्रभुसित राज्य नगर्ने कारण के बन्ने छ एक दिन? यो संसारको लोभ गरिबस्यौँ, संसारको तमझामतिर लागिबस्यौँ, संसारको अभिलाषामा फँसिबस्यौँ, संसारसित हामी चाहिँ छोड्नै नसक्ने खालका हामी भयौँ, प्रभुतिर भन्दा संसारका कुरातिर हामी बढी आकर्षित भयौँ, साक्षी राखेनौँ, गवाही राखेनौँ भने हामीले पनि राज्य गुमाउने कारण बन्छ। त्यसकारण हामी जो प्रचार गर्छौँ हामीले चाहिँ अरूको बचाउको निम्ति मात्रै होइन, उनीहरूको निम्ति साक्षीको निम्ति पनि प्रचार गर्नुपर्छ। त्यसैले साक्षीको निम्ति भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। त प्रभुले हामीलाई सहायता गर्नुभएको।